अब तिमीहरूले ओएसपीएफ को टोपोलोजीहरू पनि यो सबै यो ल्याबमा गर्नु पर्यो, यो टोपोलोजीमा सबै। Area 1। यसरी गर्नु पर्यो है त। एउटा यो भयो, ठिक छ। म हालिदिन्छु ग्रुपमा, म हालिदिन्छु टोपोलोजी, ठिक छ। ल है, यो पनि एउटा भयो। यति एरिया 0, तल एरिया 1, एरिया 2, यस्तो गरेर यो टोपोलोजीलाई पनि ओएसपीएफमा गर्नु। ल एरिया 0 मा मात्रै गर्ने यो चाहिँ सबै सिङ्गल एरिया ओएसपीएफ है, कम्प्लिटलाई एरिया 0 मा मात्रै गर्नु।
यो ल्याबहरू गऱ्यो भने तिमीहरूले जे पनि गर्न सक्छौ, जस्तोसुकै ल्याब पनि गर्न सक्छौ। यहाँ अब एउटै ल्यानमा दुईवटा हेर है, एउटै राउटरको पोर्टबाट कतिवटा ल्यान देखाएको छ यहाँ, एक दुईवटा ल्यान देखाएको छ। अब अहिले त भिल्यान त पढाएको छैन मैले, एउटै स्विचमा मल्टिपल नेटवर्क क्रिएट गर्ने त सिकाएको छैन। त्यही भएर अहिलेको लागि चाहिँ तपाईँहरूले यो एउटा पोर्टबाट गयो, यति होस्टको लागि भयो, अर्को पोर्टबाट यतापट्टि जोडिदिनु, यसलाई डिस्कनेक्ट गरिदिनु है त। त्यसरी गर्नु होला। पछि भिल्यान सिकाएपछि फेरि त्यसरी नै यो जस्तो छ टोपोलोजी त्यस्तै गर्नु। अहिलेको लागि चाहिँ यसलाई डिस्कनेक्ट गरिदिनु, ठिक छ। ल, प्रोसेस तपाईँको खुसीले राख्नु है, कुनै प्रोसेस आइडी एउटा। यो त बनाइसक्नु भएको छ पहिले नै टोपोलोजी होइन, खालि राउटिङ त गर्नु छ। प्याकेट ट्रेसरमै गरे पनि हुन्छ।
यता चाहिँ गर्नुपर्ने रहेछ।
एकपटक आइपीहरू सबै हालेर राख्ने, सेभ गरेर, अनि त्यसैमा गर्ने बटाबटी अलग अलग राउटिङ गर्ने। आरआइपी त सजिलो छ, नगरे पनि हुन्छ, एक दुईवटा गर्नुभयो होला गइगयो, त्यस्तै कि बाहेक अरू सबै गर्ने है।
तिमीले के हेर्नु खोजिरहेको तिम्रो इन्टरफेस हेर्नु खोजेको होइन?
यो चाहिँ अब यसको क्रेडिट चाहिँ सिबिटी नगेट्सलाई जान्छ है। सिबिटी नगेट्सको किथ बार्करले बनाउनु भएको टोपोलोजी हो। धेरै राम्रो मान्छे किथ बार्कर, जति सिनियर भए पनि बच्चा जस्तो लाग्छ होइन, एकदमै डाउन टु अर्थ मान्छे हो। यस्तो खालको टोपोलोजी छ। मेट्रो इथरनेट भनेर भनेको छ। अब इथरनेट भन्ने बित्तिकै ल्यान भन्ने बुझिन्छ, तर मेट्रो लेभलको भनेपछि त फाइबर अप्टिकको ल्यान भन्ने बुझ्नु पऱ्यो होइन त। फाइबर अप्टिक बेस जुन ल्यान हुन्छ एउटा सिटीमा डिस्ट्रिब्युट गरेको हो त्यो ल्यान भनेर बुझियो हो। अब यहाँ उसले आफैले सबनेटिङहरू गरेको छ। यसरी टेबल बनाउने हो कि कुन भिल्यान, यो भिल्यानको नाम हो, डिपार्टमेन्टको नाम है, कुन डिपार्टमेन्टमा कतिवटा होस्ट चाहिन्छ र कतिवटा होस्ट कतिवटा स्विचमा कन्फिगर छ, यो स्विचमा कन्फिगर छ भनेर भनेको छ। अब कुनै कुनै स्विचमा मात्रै नभएर एउटा एउटा पोर्टमा पनि, जस्तै राउटरको एउटा पोर्टमा एउटा आइपी छ समथिङ होइन, कुनै त्यस्तो छ भने पोर्टको पनि दिएको छ नाम उसले। भन्न खोजेको कुन कुन पोर्टमा कुन आइपी एसाइन छ भनेर दिएको हो कि। कोर 1 स्विचमा कुन छ, कोर 2 स्विचमा कुन छ भनेर दिएको छ। त्यसरी गरेको छ। वान कनेक्सनमा 3वटा आइपी चाहिएछ भनेर दिएको छ यसरी होइन। यो पनि गर्न चाहिँ सक्छौ तिमीहरू, म हालिदिन्छु। अब अहिले चाहिँ यो मेट्रो इथरनेटलाई राउटर नै मानेर चल है। एउटा राउटर राख, एउटा राउटर राख, आइकन चेन्ज गरिदिँदाखेरि हुन्छ। प्लस आइएसपी हामीले सिमुलेट गर्नु पऱ्यो है, आइएसपी छ भनेर सम्झिनु पऱ्यो। यसमा चाहिँ सिम्पल छ टोपोलोजी, यतापट्टि यो दुईवटा ब्रान्चले गर्दाखेरि अलिकति फरक लागेको। ठिक छ ल, यो पनि म हालिदिन्छु। ल हामीले गर्नुपर्ने होमवर्क भनेको यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो। मोटामोटी बुझिसक्यो तिमीहरूले। एरिया 0, एरिया 0, यो बिचमा एरिया 0 अनि यतापट्टि एरिया 1, एरिया 2, यो सबैमा EIGRP पनि गर्नु पर्यो है। अब EIGRP को अटोनोमस सिस्टम कति राख्छु, 1 देखि 65,535सम्म जुन राखे पनि भयो, तर राउटर EIGRP 1 भनेपछि सबैमा 1 राख्नु पर्यो है। त्यो डिफ्रेन्ट डिफ्रेन्ट अटोनोमस सिस्टम राख्ने, डिफ्रेन्ट OSPF को प्रोसेस राख्ने, डिफ्रेन्ट राउटिङ प्रोटोकल राखेर ल्याब गर्ने, त्यो सिकाउँछु। तर पहिले RIP, static routing, default routing, EIGRP, OSPF को सिङ्गल एरिया र मल्टी एरिया पर्फेक्ट हुनुपर्छ, अनि मात्रै रिडिस्ट्रिब्युसन सिकाउँछु। रिडिस्ट्रिब्युसनमा सबै राउटिङ प्रोटोकलको एउटैमा राखेर सिकाउँछु। एउटा कम्पनी छ, त्यहाँ हरेक राउटिङ प्रोटोकल छ, अब त्यो गराउँदाखेरि त्यो बुझ्नै सक्दैन नि, राउटिङको कन्फिडेन्स नभएसम्म त्यो कमान्डको मतलबै हुनु भएन, त्यो लेभलमा पुग्नु पऱ्यो। यस्तो मजाले प्र्याक्टिस गर्नु पऱ्यो, मसल्स मेमोरी क्या। अब OSPF भन्ने बित्तिकै यही गर्ने भन्ने हुनु पऱ्यो कि दिमागले सोच्नै भएन। त्यो लेभलमा प्र्याक्टिस गरेपछि अनि मात्रै रिडिस्ट्रिब्युसन पढाउँछु म, नभए त व्यर्थ त। रिडिस्ट्रिब्युसन पढायो भने जम्मै राउटिङको कन्सेप्ट सबै बिग्रिन्छ, त्यो हाइडोज हुन्छ, अनि आत्तिएर मैले त केही पनि जाने रहेनछु भनेर पुरै डिप्रेस भएर त्यो अहिलेसम्म जानेको पनि सबै बर्बाद हुन्छ। त्यस्तो हुन्छ कि नयाँ कुरा सिकेपछि त डर लाग्छ हामीलाई। त्यही भएर पहिले यो कन्फिडेन्स बनाऊ, म अनि रिडिस्ट्रिब्युसन गराउँछु, त्यो पनि एकदम कम्प्लिट राउटिङ प्रोटोकल हालिदिन्छु सबै, आइपी हाल्नेदेखि लिएर आजसम्मको जम्मै त्यही टोपोलोजीमा कभर गराइदिन्छु एभ्रिथिङ है। एउटा भनौँ न प्रोजेक्ट टोपोलोजी जस्तो कम्प्लिट। तर त्यसको लागि चाहिँ अब मैले EIGRP को दिएको छु भिडियो, RIP को दुईवटा दिएको छु, त्यो हेर्ने मजाले, प्याकेट लेभल कसरी प्याकेट क्याप्चर गर्ने त्यो नहेरे पनि
सर, युट्युबकै हो कि अर्को पर्सनली मेसेज गर्नुभयो?
छ, ग्रुपमै छ, हेर्नु न हालेको छु। अब मैले अब गुगल ड्राइभमा हालेर त सेयर गर्न सक्दिनँ, युट्युबकै हो, युट्युबमा हालेको छ, तर त्यो प्राइभेट भिडियो हो कि, त्यो स्टुडेन्टहरूको लागि इन्टरभ्यूको लागि भनेर मैले बनाइदिएको हो। ठिक छ, यो गर्ने कति दिनमा सक्ने भन?
हजुर।
आज र भोलिमा सक्ने?
सक्ने मैले चाहिँ।
सक्छ। कतिजनाले आज र भोलिको टार्गेट राखेको? हात उठाउँ ल, 1 2 3 4 5 6, खुट्टा पो कनाएको हो, हात उठाएको भन्नु हुँदैन। त्यत्तिकै भनिदिएको के हो, त्यत्तिकै भनिदिएको, खुसी बनाइदिएको मलाई। सुत्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। पढेर को ठुलो भएको त? कोही ठुलो छ पढेर ठुलो भएको भनेर कहिले भनेको संसारमा? हात्ती त्यत्तिकै ठुलो छ होइन, कुदे पनि नकुदे पनि ठुलो होइन।
घोडा कति कुद्छ होइन, हात्तीलाई जित्छु भनेर सक्छ त, अनि कहिले ठुलो हुन्छ? हुँदैन। मजाले सुत्ने, आनन्दले चिल भएर आफ्नो खुसी हो नि आफ्नो जिन्दगी। पढेर त दुःख पाइन्छ त, अहिले यति पढ्यो फेरि अर्को पढ्ने भन्यो, ल मेरो त अझै अपग्रेड गर्नु पऱ्यो भने कहिले 10मा पुगिन्छ भन्यो, 12 भन्यो, ब्याचलर सक्दा त ए म त खतरा इन्जिनियर भन्यो, भएको भएकै इन्जिनियर त होइन। सरहरू त पढाउने मान्छे त भएको रहेन रहेछ इन्जिनियर, एकाडेमिक इन्जिनियर मात्रै रहेछ, स्किल्ड इन्जिनियर त होइन रहेछ। थोरै मेन्टरहरू मात्रै स्किल्ड इन्जिनियर त। त्यो दुःख छ नि पढ्ने भनेको त होइन। खेतीपातीमा जानु पऱ्यो होइन, बुवाले 100 मन धान फलाउनु हुन्थ्यो भने अब आफूले 500 मन फलाउने कोसिस गर्नु पऱ्यो, पऱ्यो परेन? त्यति गरिएन भने फेरि बुवाले एउटा घर बनाउनु भयो, मैले पनि जागिर खाएर घर बनाऊ भनेर सोच्नु पऱ्यो होइन। मैले चाहिँ भन्दा त्यस्तो मान्छे चाहिँ नजन्मेको राम्रो भन्छु कि आफूले पर्सनल्ली। एटलिस्ट ट्रेडिसनलाई पनि खुसी बनाउन नसक्ने मान्छे के जन्मेको काम होइन कि के भन्छ तिमीहरू? बुवा आमाले सोचे जतिको त्यति नै ड्रिम राख्ने हो भने त के काम भयो त बुवा आमाको? फेरि त्यो त बेइज्जत भइहाल्यो नि, त्यो त एकदमै सबैभन्दा बेकारको चिज भइहाल्यो नि। बुवा आमाले यति गर्नुभयो, बुवा जति पनि गर्न सकिनँ, आमा जति पनि गर्न सकिनँ भनेर सोच्यो भने चाहिँ त्यो बेकार भयो। बुवा आमा नै व्यर्थ हो भन्ने कुरा भनिँदैछ कि, त्यो चाहिँ गर्नु भएन। हामीले नयाँ कुरा कोसिस गर्ने भएन भने पुरानै कुरा पनि बेस्ट तरिकाले गर्ने, त्यो चाहिँ गर्नु पऱ्यो। ल यसलाई 3 दिनको लागि मैले टाइम दिएँ, म सोध्दिनँ है, 3 दिन पछाडि पनि सोध्नेवाला छैन म, किनभने मलाई त बानी भइसकेको छ होइन, सक्यो, अब एक दुईवटा बाँकी छ भनेर भन्छ सबैले, सबैजना मिलाएर एकैचोटि हाँस्छन्, मलाई त्यो पनि थाहा छ होइन। अब आज जाने अनि त्यत्तिकै अब एउटा एउटा गर्ने, हे भोलि र पर्सि छ होइन, कतिजनाले भोलि र पर्सि पनि राख्ने, कतिजनाले एकैचोटि पर्सि गर्ने, त्यो पनि छ होइन। अब तिमीहरूले कसरी गर्छौ त्यो तिमीहरूको कुरा, म चाहिँ प्रेसर दिनेवाला छैन। होमवर्क हेर्नु, यो एसाइनमेन्ट हेर्नु भन्दा पनि म हेर्दिनँ। मलाई टोपोलोजी पठायो भने म हेर्छु, अथवा क्लासमै खोलेर मेरो भेरिफाई गर्नु भन्यो भने हेर्छु, नभने म सोध्दिनँ। किनभने अब तिमीहरूलाई चित्त दुखाएर त भएन नि त, मैले त राम्रो मान्छे पनि हुनु छ मलाई तिमीहरूसँग होइन, रिसाउनु पनि भएन होइन, मिठो कुरो गर्नु पऱ्यो, खालि सजिलो मात्रै सिकाउनु पऱ्यो, सिसिएनएलाई एबिसिडी जस्तो बनाउनु पऱ्यो, केही होइन कि होइन भनेर जित्नु पऱ्यो होइन, त्यस्तो पनि त गर्न सिक्नु पऱ्यो नि त मैले। अब त्यसरी बनाइसक्यो त तिमीहरूले मलाई नि। ल हामीले ओएसपिएफको प्रोसेस आइडीको कुरा गर्छौँ। प्रोसेस आइडी भनेको 1 देखि 65,535। प्रोसेसले के जनाउँछ भने राउटिङको प्रोसेस, राउटिङको एउटा ल्याङ्ग्वेज जस्तो हो, फरक प्रोसेसमा कम्युनिकेसन हुँदैन। मैले एउटा अलिकति म्याच नहुने एक्जाम्पल पनि भनेको थिएँ। एउटा एप्लिकेसनको प्रोसेस चलिरहेछ गुगल क्रोम, सपोज अर्को कुनै एउटा चाहिँ जस्तै फायरफक्स चलिरहेछ हो, त्यो एउटाको डाटाहरू एउटाको कम्युनिकेसनहरू अर्कोले गर्नै सक्दैन कि, एक्सेप्ट गर्नै सक्दैन, त्यो म्यानेजै हुँदैन। प्रोसेस भनेको चाहिँ इन्टर्नल्ली प्रोसेसरमा पनि अर्कै थ्रेड रन भइरहेको हुन्छ कि, त्यो हो। राउटिङ ल्याङ्ग्वेज नै फरक भने जस्तो हो कि प्रोसेस भनेको चाहिँ। यसरी एउटा प्रोसेस आइडी त अब एउटै कम्पनीमा चलेको छ भन्ने हाम्रो एउटा त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। एउटै राउटरमा धेरैवटा प्रोसेस चाहिँ चल्न चाहिँ सक्छ। हामी अब पढ्दैछौँ राउटर आइडी, जुन चाहिँ हामीले EIGRP पनि पढ्नु पर्थ्यो, OSPF पनि पढ्नु पर्थ्यो, BGP पढ्दा BGP पनि पढ्नुपर्छ है। त्यस्तो खालको टपिक हो राउटर आइडी भनेपछि। अब मान्छेको पो आइडी हुन्छ त, राउटरको इन्टरफेसमा आइपी हुन्छ भन्नाले पोर्टमा आइपी हुन्छ होइन, सबै कुराहरू हामी हाल्छौँ, पोर्टमा आइपी हाल्छौँ, राउटिङ गर्छौँ, भइहाल्यो नि कम्युनिकेसन। राउटरको आइडी किन चाहियो होइन? राउटरको आइडी भनेको आइडेन्टिटी, राउटरको आइडेन्टिटी किन चाहियो? आइपीले काम गर्दैन र? पोर्टमा त युनिक आइपी हालेकै छ हामीले, हो कि होइन? त्यस्तो पनि क्वेसन आउँछ। तर राउटरको आइडी भन्ने कुरो चाहिँ के हो भने, जस्तै हामी यति सबै राउटर छौँ है, सबै राउटर छौँ, एउटा इन्टरप्राइजमा काम गर्दैछौँ, तपाईँको प्रत्येक राउटरको पोर्टमा आइपी छ, प्रत्येक ल्यानमा पनि आइपी छ, युनिक आइपी छ हो। तर यो आइपी अथवा यो नेटवर्क आइडी कसले दिएको भन्ने कुरा कसरी थाहा पाउने? जस्तै एउटा राउटरमा चारवटा पाँचवटा नेटवर्क आइडी छ चलिरहेको छ। अघि हामीले सिनारी हेऱ्यौँ नि धेरै। र कुनै एउटा XYZ सिटीको एउटा राउटर छ, त्यो राउटरभित्र दुईवटा ल्यान छ, एउटा ल्यानमा 250वटा होस्ट होला भ्यालिड, अर्कोमा 30वटा होला होइन। त्यो रुट चाहिँ कसले दिँदैछ भनेर कसरी थाहा पाउने? एउटा प्रिफिक्सभित्रको भ्यालिड आइपी पनि थाहा छ हामीलाई, प्रिफिक्स पनि थाहा छ भन्नाले रुटको बारेमा पनि थाहा छ, रुटभित्र यति यति भ्यालिड आइपी त्यो पनि थाहा छ, तर दियो चाहिँ कसले त्यो?
त्यो थाहा हुन्छ त? यो सिटीबाट आयो भन्ने कुरा केही हुन्छ राउटिङ टेबलमा? यो सिटीबाट आयो, यो कम्पनीबाट यो रुट आयो भन्ने केही थाहा हुन्छ भन त? राउटिङ टेबलमा केही त्यस्तो आइडेन्टिटी हुन्छ? हुँदैन। अब हामीले एउटा आइडेन्टिटीको लागि कुन राउटरले मलाई कुन रुट दियो त हो, त्यो आइडेन्टिटी थाहा पाउनको लागि हामीले के युज गर्छौँ? राउटर आइडी युज गर्छौँ। तर राउटर आइडी हामीले म्यानुअली कन्फिगर गर्नुपर्ने हो हैन। राउटर EIGRP 100 त्यहाँदेखि भित्र राउटर आइडी भनेर कमान्ड हान्नुपर्ने, राउटर OSPF 1 यसरी प्रोसेस आइडी हानेर राउटर आइडी भनेर हान्नुपर्ने, प्रत्येक राउटरको राउटर आइडी युनिक राख्नुपर्ने हो। तर हामीले अहिलेसम्म त्यो नगरिकन ल्याब गऱ्यौँ, किन भन्दा अटोमेटिक सेलेक्सन पनि हुन्छ, राउटर आइडी अटोमेटिक सेलेक्सन हुन्छ। अब अटोमेटिक कुन अवस्थामा हुन्छ भन्दा यदि मैले म्यानुअली राउटर आइडी हालिनँ भने अटोमेटिक सेलेक्सन हुन्छ। जस्तै मैले होइन यो क्लासमा चाहिँ यो है होइन, क्लासमा मोनिटर यो भनेर एकजनालाई भनिदिएँ, त्यो म्यानुअली सेलेक्सन भयो। कोही विद्यार्थी जुत्छ त म मोनिटर भन्दै अब कम्पिटिसनै हुँदैन, किन म्यानुअली फिक्स भइसक्यो। त्यस्तै अब हामीले म्यानुअली नगरेपछि के भयो त? अब सबै मान्छेले कम्पिटिसन गर्न थाले, ए म हुन्छु, यो कारणले हुन्छु, मेरो यो कुरा राम्रो छ, म यस्तो ठुलो मान्छे हो होइन, अग्लो छु भन्छ कसैले, मोनिटर हुन्छु भन्छ, म पावरफुल छु भन्छ कसैले, म ट्यालेन्ट छु भन्छ। कुनै न कुनै एउटा पोइन्टमा त कम्पिटिसन त हुन्छ, हुन्छ कि हुँदैन? यो कुनैसँग म मिल्दिनँ, मै मात्रै हुन्छु भनेर भन्छ त, त्यस्तो त भन्दैन। एउटा कमन कुरा कम्पिटिसन हुनु पऱ्यो परेन मोनिटर हुनको लागि। त्यस्तै राउटरमा राउटर आइडी हुनको लागि फेरि राउटर आइडी चाहिँ कस्तो फर्मेट हुन्छ भन्दा 32 बिटको फर्मेट हुन्छ। कुरा बुझ्यो? राउटर आइडी चाहिँ 32 बिटको फर्मेट हुन्छ भन्नाले आइपी एड्रेस नै हुँदो रहेछ, IPv4 address हो। IPv6 routing चलाए पनि, IPv4 routing चलाए पनि राउटर आइडी चाहिँ जहिले पनि 32 बिटको IPv4 को फर्मेट हुन्छ। कुरो बुझ्यो? ल त्यस्तो हुन्छ। अब राउटर आइडीमा ल 32 बिटको हुन्छ, ल भ्यालिड आइपी नै चाहिन्छ, कहाँबाट हाल्ने हामीले? पब्लिक आइपी चलाइरहेको छ भने त पब्लिक आइपी हालिदियो भने त वेस्टेज पो हुने हो कि? त्यस्तो आउँछ कि आउँदैन माइन्डमा? राउटर आइडीको लागि भ्यालिड आइपी पनि चाहिँदैन, राउटर आइडीको लागि भ्यालिड आइपी पनि चाहिँदैन। जस्तै 0 0 0 1 राखिदिनुहोस् भयो राउटर आइडी, उसले किन 0 राखिस् भनेर भन्दैन। मैले भने नि 0बाट स्टार्ट भएको आइपी पनि कहीँ युज गर्न पाइन्छ है, तर त्यो कुनै स्पेसिफिक टपिकमा आएर मात्रै म तपाईँलाई भन्छु भनेर भनेको थिएँ कि थिइनँ? 0 0 0 0 इन्भ्यालिड हो होइन, र 127 को चाहिँ लुपब्याकको लागि रिजर्भ गरेको ट्रबल सुटको लागि होइन, र 0बाट स्टार्ट भएको अगाडि 0 छ भने त टाइप गर्नु दिँदैन होइन, कुनै पनि आइपी हाल 1देखि लिएर 223 सम्म भनेर भन्छ कि भन्दैन? भन्छ। किन 223 भनेको भन्दा क्लास डी र ई चाहिँ युज नगर है, त्यो TCP/IP version 4मा क्लास डी र ई चाहिँ युज नगर, त्यो चाहिँ मल्टिकास्टको प्रोटोकलहरूमा मात्रै युज गर्नुपर्छ। अहिले तपाईँले मल्टिकास्टको प्रोटोकल चलाउनु भएको छैन, TCP/IPमा आइपी कन्फिगर गरेर इन्टरनेट चलाउने कोसिस गर्दै हुनुहुन्छ, त्यही भएर 1देखि 223 भन्दा माथि नजाऊ है भनेर भने हो कि होइन? त्यो इरर आउँछ। र मैले भन्न खोजेको 1देखि 223 त हामीलाई भ्यालिड आइपी थाहा भयो क्लास एबिसीको है, त्यो त आइपी एड्रेसको कुरो भयो। तर हामीले यहाँ के युज गर्दैछौँ? Router ID. Router आइडीमा चाहिँ 0बाट स्टार्ट गर्नुहोस् कि जेबाट स्टार्ट गर्नुहोस्, कहिले पनि नाइ भन्दैन। कुरा बुझ्नुभयो नि? भ्यालिड आइपी नै चाहिन्छ भन्ने होइन, तर हरेक राउटरमा युनिक चाहिँ हुनै पर्छ। एउटा राउटर 1मा 1 1 1 1 दिन्छ क्या मान्छेले सजिलोको लागि, राउटर 2मा 2 2 2 2 दिन्छ हो। अब राउटर 1मा पनि 2 2 2 2 दियो, राउटर 2मा पनि 2 2 2 2 दियो। भनेपछि राउटर 2ले राउटर 1बाट रुट पाउँदाखेरि हो यो त मैले नै रुट दिइरहेको छु भनेर सोच्ने भयो क्या, अब कन्फ्लिक्ट हुने भयो कि। त्यसरी कन्फ्लिक्ट बनाउनु मिल्छ त? मिल्दैन। राउटरको आइडेन्टिटी जहिले पनि युनिक हुनुपर्छ। 32 बिटको फर्मेट हुन्छ, तपाईँसँग फ्रिडम छ। 32 बिट भनेपछि त अब 2 to power 32 कुनै पनि एड्रेस युज गरेर भयो। इभन त्यसमा पनि अर्को कुरा के हामीलाई एउटा फेसिलिटी छ भन्दा 0बाट स्टार्ट गर्नु पनि पाउनुभयो, ए इन्भ्यालिड भयो भनेर भन्नै पर्दैन, ढुक्कसँगले हो। प्राइभेट आइपी हाल्नुहोस् कि पब्लिक हाल्नुहोस् कि जेसुकै हाल्नुहोस्, यो router ID source IP address destination IP address भएर युज गर्ने कुरै होइन। राउटर आइडी भनेको जस्तै तपाईँले मलाई केही सामान ल्याएर दिनुभयो, मैले पनि तपाईँलाई दिएँ, हामीले एक्सचेन्ज गऱ्यौँ, हामीसँग भएको रिसोर्सहरू सामानहरू एक्सचेन्ज गऱ्यौँ। तर कसले दियो भन्दाखेरि चाहिँ ए यो साथीले भनेर हामी भन्छौँ नि होइन, यो साथीले दियो भनेर साथीको नाम भन्छौँ नि। त्यस्तै राउटरको नाम चाहिँ कहिले जाँदैन कि, रुटहरू एक्सचेन्ज गर्दा इन्फर्मेसन एक्सचेन्ज गर्दा यो राउटरले दियो भनेर राउटरको नाम जाँदैन, के चाहिँ जान्छ त? राउटरको आइडी जान्छ। अब सोच्नुहोस् राउटरको नाम जस्तै काम गर्ने भयो राउटर आइडीले होइन। ल राउटरको आइडेन्टिटी 32 बिटको हुन्छ, युनिक हुन्छ, हरेक राउटरमा युनिक हुनुपर्छ। युनिक भएन एउटै भयो भने जस्तै हामी तिनवटा राउटर छौँ, अनि तिनवटा राउटर एउटा हेड अफिससँग हजुरसँग कनेक्टेड छ। अब हाम्रो एउटै राउटर आइडी भयो भने के भयो भने तपाईँले मलाई पनि उस्तै देख्नुभयो, उसलाई पनि उस्तै देख्नुभयो, उसलाई पनि उस्तै देख्नुभयो कि कोबाट रुट आयो भन्दाखेरि सबै एउटै राउटरबाट भन्ने भयो। त्यो ठिक हो त? होइन। राउटर आइडी जहिले पनि युनिक हुनुपर्छ, हाम्रो आइडी जस्तै। यसको काम चाहिँ के हो भन्दा कुन राउटरले मलाई रुट दिएको हो त भनेर त्यो आइडेन्टिटी हामीले बुझ्नको लागि मात्रै हो। कस्टमरको कम्युनिकेसनमा राउटर आइडीले केही मतलब राख्छ? राख्दैन। सो आइपी रुट गरेर हेर्दा पनि ए रुट आयो, इन्डाइरेक्टली कनेक्टेड नेटवर्क भयो, ठिक छ, कनेक्टिभिटी हुनसक्छ भन्ने हुन्छ। तर अझै डिपली जानु पऱ्यो, कुन राउटरले चाहिँ दिएको हो त यो रुट भनेर हेर्नको लागि राउटरको नाम त देखिँदैन। हेर्नुहोस्, राउटरको होस्ट नेम सोस्ट नेमको कामै छैन हो। के को चाहिँ एक्ज्याक्टली काम हुन्छ त? राउटर आइडीको काम हुन्छ। राउटर आइडी कन्फिगर गर्ने मेथडहरू नर्मली दुईवटा छ। एउटा म्यानुअली कन्फिगर गरिन्छ, म्यानुअली गरिएन भने चाहिँ त्यो राउटरमा लुप ब्याक छ कि छैन। आजसम्म मैले राउटरमा लुप ब्याक सिकाएको छैन, त्यो राउटरमा लुप ब्याक छ कि छैन। लुप ब्याक भनेको भर्चुअल इन्टरफेस हो कि, इन्टरफेस लुप ब्याक भनेर हान्न सकिन्छ। इन्टरफेस लुप ब्याक भनेर करोडौँ बनाउन सकिन्छ लुप ब्याक इन्टरफेस। लुप ब्याक चाहिँ किन बनाइन्छ भन्दा हाम्रो विन्डोको लुप ब्याक बाई डिफल्ट बनाएको हुन्छ नि, विन्डोको लिनक्सको loop back adapter by default बनाएको हुन्छ होइन, भर्चुअल एडाप्टर। किन भन्दा टेस्टिङको लागि बनाइन्छ। हामीले पनि राउटरमा टेस्टिङको लागि बनाउने। कस्तो टेस्टिङ त अब बनेको त हुँदैन बाई डिफल्ट लुप ब्याक हाम्रो राउटरमा। हामीले इन्टरफेस लुप ब्याक भन्छौँ अनि क्वेसन मार्क गर्दै त्यो लामो नम्बर हुन्छ कि धेरैवटा बनाउन सक्छौँ, लाखौँ करोडौँ बनाउन सक्छौँ। त्यो लुप ब्याक 1 हाल्यो भने सिधै अप हुन्छ, सफ्टवेयरको इन्टरफेस हो नि त, त्यो त भर्चुअल इन्टरफेस हो, सफ्टवेयर इन्टरफेस आफै अप हुन्छ कि लुप ब्याकको इन्टरफेस। अनि आइपी एड्रेस हालेपछि फेरि रियल इन्टरफेसभन्दा युनिक आइपी एड्रेस हाल्नु पऱ्यो भन्नाले त्यहाँ पनि त कुनै एउटा नेटवर्क आइडी त रिजर्भ हुन्छ नि, हुन्छ कि हुँदैन? कुनै पोर्टमा आइपी हालेपछि त्यहाँ कुनै नेटवर्क आइडी त एक्जिस्ट हुन्छ नि। हो, नेटवर्क आइडी एक्जिस्ट भएपछि के गर्ने, त्यतिकै छोडिदिने? राउटिङमा हाल्नुपर्छ कि पर्दैन? एडभर्टाइज गर्नु पऱ्यो नि त, राउटिङमा पऱ्यो। स्ट्याटिक गर्नुभयो भने त्यो लुप ब्याकमा कसरी पुगिन्छ भनेर भन्नु पऱ्यो हरेक राउटरबाट। यदि डाइनामिक गर्नुभयो भने मसँग अर्को नयाँ पनि छ है, डाइरेक्टली कनेक्टेड इन्टरफेस भनेर हामीले एडभर्टाइज गर्नु पऱ्यो। कुरा बुझ्यो? हो। अब मैले भन्न खोजेको यदि राउटर आइडीको इलेक्सन गर्दाखेरि ल एउटा त मैले म्यानुअल्ली हाल्थेँ, म्यानुअल्ली कन्फिगर गर्ने है, केही नगर है यता हेर, यो इन्टरभ्यूमा सोध्छ है, पछि गाह्रो होला नि तपाईँलाई। म्यानुअल्ली राउटर आइडी कन्फिगर गर्न सकिन्छ है, राउटर आइडी कन्फिगर गर्ने मेथडहरू। अनि म्यानुअल्ली गरिएन भने यदि मैले यो गरिनँ भने, म्यानुअल्ली गरेँ भने त यो तलको प्रोसेसहरू कहिले पनि इम्प्लिमेन्ट हुने नै भएन, आफैले सेट गरेको। मैले भने नि क्लासमा मोनिटर सेट गरेको त्यस्तै कुरा हो। म्यानुअली सेट यदि गरिएन भने अटोमेटिकमा चाहिँ के हुन्छ भन्दा लुप ब्याक इन्टरफेसको हेर्छ, लुप ब्याक इन्टरफेसलाई हेर्छ। लुप ब्याक इन्टरफेसमा जुन लुप ब्याकको आइपी एड्रेस के छ त हायर छ, त्यही चाहिँ के हुन्छ त, त्यही आइपी एड्रेस चाहिँ राउटर आइडी हुन्छ। जस्तै मैले एउटा राउटर छ हेर, म्यान यसरी इन्टरफेस छ, सिरियल पनि छ, ल्यान पनि छ। ल हेर त, अब एउटा यसरी लुप ब्याक पनि बनाइदिएँ। लुप ब्याक चाहिँ यस्तो हुन्छ है, ल हेर फरक फरक छ नि होइन, यो पनि मैले लुप ब्याक पनि बनाइदिएँ। ल यस्तो हुन्छ है लुप ब्याक चाहिँ यस्तरी है। ल हेर, अब पहिलो नम्बरमा लुप ब्याक इन्टरफेस हेर्छ। लुप ब्याक इन्टरफेसमा सबैभन्दा हायर हेर, यदि लुप ब्याक छ भने है, लुप ब्याकको पोर्टहरू हामीले कन्फिगर गरेछ लुप ब्याक इन्टरफेस भने हेर लुप ब्याक कतिवटा छ, एउटा छ, दुईवटा छ। लुप ब्याकमा पनि हेर सबैभन्दा हायर आइपी कसको छ, 2.1.5.60। यो आइपी एड्रेस चाहिँ के भयो त, राउटर आइडी बन्यो। ठिक छ, पक्का हो, यस्तो हुन्छ। अब यदि लुप ब्याक छैन भने के त, लुप ब्याक पनि छैन भने र म्यानुअली कन्फिगर गरिएन भने लुप ब्याकको हायर आइपी एड्रेस हेर्छ, त्यही राउटर आइडी बन्छ। तर लुप ब्याक पनि छैन भने चाहिँ अब के गर्छ त, फिजिकल इन्टरफेसको के हेर्छ त, हायर आइपी एड्रेस हेर्छ। अब यदि लुपब्याक पनि छैन भने, ल यो लुपब्याक पनि छैन, ल मैले हटाइदिएँ। ल लुपब्याक छैन भने फिजिकल इन्टरफेसको हेर हायर आइपी कुन हुन्छ त? कुन छ? कसको हायर आइपी छ? 10 ठुलो कि 10 1 ठुलो कि 11 1 ठुलो कि 13 1 ठुलो कि यो? भनेपछि यो आइपी एड्रेस के भयो त? राउटर आइडी भयो। कुरा बुझ्यो? ल यति नै हो। यसलाई लेख्ने म्यानुअली गर्दा राम्रो, म्यानुअली गर्दा राम्रो, किनभने लुपब्याकहरू कसरी सटडाउन गरिदिन सक्छ हैन। लुपब्याक नै छैन भने मेरोमा फिजिकल इन्टरफेस त कसैले तार तान्यो भने त राउटर आइडी त गयो नि, फेरि अर्को इलेक्सन हुनु पर्यो। किन त्यो राउटरलाई इलेक्सन गर्ने त्यो क्राइटेरियामा पुर्याउने, फिक्स गरिदिने नि, म्यानुअली हालिदिने राउटर आइडी। राउटरको आइडेन्टिटी यसरी सेलेक्ट हुन्छ, आफै भइरहेको हुन्छ, तर म्यानुअल गर्नु चाहिँ राम्रो रिकमेन्डेसन। यदि म्यानुअल गरिएन भने भन्नाले आजसम्म गरिएको थियो थिएन, आफै सेलेक्सन हुँदै थियो। कसरी हुन्थ्यो? लुपब्याकको हायर कुनै पनि लुपब्याक हेर्थ्यो, भयो जति लुपब्याक एड्रेसहरू छ त्यसमा हायर आइपी एड्रेस हेर्थ्यो। तर हामीले लुपब्याक कहिले बनाएको थियौँ? बनाएन। भनेपछि हाम्रो के हेर्दो रहेछ त? फिजिकल इन्टरफेसको हायर आइपी एड्रेस हेर्दो रहेछ EIGRP OSPF को राउटर आइडी बन्दाखेरि। पहिले म्यानुअल हुन्छ, अनि लुपब्याक इन्टरफेसको हायर आइपी एड्रेस हेर्छ, अनि फिजिकल इन्टरफेसको हायर। भन्नाले सुरुमै किन लुपब्याक इन्टरफेसको हायर आइपी हेऱ्यो त? क्वेसन त यहाँ पो आउँछ त। Physical interface, serial, fast ethernet, gigabit, ethernet यस्तो हेर्नु नि, यो डेडिकेटेड छ नि त होइन पोर्टहरू। किन लुपब्याकको आयो त? किन लुपब्याकलाई सुरुमा हेर्दो रहेछ भन्दा लुपब्याक भनेको भर्चुअल इन्टरफेस हो। जस्तै तिम्रो सिस्टममा वाइफाई डाउन भयो, केबल पनि डाउन भयो, केबल इन्टरनेट, तर लुपब्याक कहिले डाउन हुन्छ? हुँदैन हो। त्यही भएर लोकल होस्ट भनेर भने त्यसलाई लुपब्याक भनेर हो। त्यसमा हामीले होस्टिङहरू गर्छौँ, टेस्टिङ गर्छौँ। किन हो टेस्टिङ गर्दा होस्टिङ गर्दा हामीले चाहिँ यस्तो सर्भरहरू बनाएर एउटा भनौँ न लोकल प्लेटफर्महरू बनाएर टेस्ट गर्दाखेरि किन लुपब्याक राख्छौँ भन्दा कहिले पनि डाउन नहोस्, मेरो काम चलिरहोस् भनेर हो नि त। हो, त्यही भएर हामीले पनि यहाँ लुपब्याक एड्रेस डाउन हुँदैन है जबसम्म मैले डाउन गर्दिनँ। मेरो पनि कम्प्युटरमा जबसम्म म कम्प्युटरलाई अफ गर्दिनँ तबसम्म मेरो लुपब्याक कहिले डाउन हुन्छ 127.0.0.1 हुँदैन। भर्चुअल आइपी हो यो। पोर्ट भए पनि फुत्तै तानेर डाउन गरिदिनु होइन, डिस्कनेक्ट गरेर। यो त फिजिकल पोर्ट होइन, यो त लजिकल हो, लजिकल पोर्ट हो, लजिकल इन्टरफेस। त्यही भएर यो डाउन हुँदैन। डाउन नभएको कारणले ओहो यो त धेरै ट्रस्टेड छ लुपब्याक भनेर हामीले लुपब्याक इन्टरफेसलाई हेर है भनेर भनेको। एउटा पनि लुपब्याक इन्टरफेसको आइपी छ भने फिजिकल इन्टरफेसभन्दा धेरै सानो भयो भने लुपब्याकलाई नै हेर्छ कि सुरुमा हो, लुपब्याकको आइपी एड्रेस हेर्छ। लुपब्याक पनि धेरैवटा भयो भने त्यसमा हायर चाहिँ हेर्छ, हायर आइपी एड्रेसलाई राउटर आइडी बनाउँछ, आफै बनाउँछ है। यदि अब लुपब्याक छैन भने के हेर्छ त? थर्ड नम्बरमा फिजिकल इन्टरफेसको हायर आइपी एड्रेस हेर्छ, त्यही चाहिँ के भन्छ त? राउटर आइडी भन्छ। कुरो बुझ्यो? ल, राउटर आइडीको इलेक्सन कसरी हुन्छ भन्ने कुरा बुझ्यो हामीले। ल, यति त हो नि। ल, यो टोपोलोजी बनाऊ, प्रत्येक राउटरको हुन्छ नि यसरी। अब आफै सोच त, म्यानुअली हाल्यो भने त अब मलाई आउँछ र मैले हालेँ, म युनिक नै हाल्छु। म्यानुअली हालिनँ भने यसो सम्झिन्छु, कन्फ्लिक्ट त हुँदैन कतै। हामीले पुरै टोपोलोजीमा कुनै आइपी एड्रेस कन्फ्लिक्ट गर्छौँ, ओभरल्याप गर्छौँ, इन्डाइरेक्टली कनेक्टेड नेटवर्कमा पनि कहिले ओभरल्याप गर्छौँ आइपी एड्रेस गर्दैनौँ भनेपछि राउटर आइडी पनि जहिले पनि युनिक हुन्छ, आफै इलेक्सन भयो भने पनि, किनभने टोपोलोजीमा हरेक आइपीहरू युनिक हुन्छन् त्यो। र कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने मेरो कर्पोरेट नेटवर्क छ, त्यसको ल्यानमा चाहिँ 192.168 के के चलिरहेछ, वानमा चाहिँ 10को 11को 12को यस्तै सानो रेन्जको आइपी चलिरहेछ, पब्लिक आइपी भनेपछि त त्यो ल्यानकै आइपी पो हुने भयो त। त्यो ल्यानको जुन गेटवे पोर्ट छ होइन, जुन गेटवेको आइपी छ त्यही आइपी पो राउटर आइडी हुने भयो त। अर्को कम्पनीमा पनि त्यही हुन्छ कि, अब रिस्क त भएन, भयो नि। जस्तै यो एउटा राउटर छ, एउटा राउटर छ, यहाँ 192.168 चलेको हुनसक्छ एउटा कम्पनीमा, यहाँ पनि ल्यानमा 192.168 हुनसक्छ। यो आइएसपी भयो, यो कम्पनी एक्स भयो, कम्पनी why भयो। यहाँ 192.168.1.1 होला, यहाँ पनि तपाईँको घरमा त्यही चलेछ होइन, तपाईँको कम्पनीमा त्यही चलेछ। अब यसमा यहाँ 11को 11.0.0.1 छ, यतापट्टि 12.0.0.1 होला यसमा सपोज आइपी हो।
भनेपछि यसमा राउटर आइडी 192.168.1.1 भयो, यसमा पनि 1.1 भयो। ला यसले पनि म है राउटर भनेर एनाउन्स गर्यो, मेरो चाहिँ आइडेन्टिटी 192.168.1.1 है भनेर एनाउन्स गर्यो भन्नाले राउटर आइडी यो ठिक हो त? होइन हो। यस्तो नहोस् भनेर हामी सिधै के गरिदिन्छौँ त? म्यानुअल गरिदिन्छौँ। किनभने हरेक घरमा त 192.168 त छ, हो त्यो राउटरले मेरो राउटर आइडी 192.168.1.1 भन्दैला, किनभने बाहिरपट्टिको आइएसपीबाट दिने आइपी भन्दा मेरो 1.1 ठुलो हुनसक्छ नि त प्रायः, होइन? कुरा बुझ्यो नि? हो त्यस्तो परिदियो भने त गाह्रो भयो। त्यही भएर म्यानुअली दिनु चाहिँ राम्रो हो। कुरो बुझ्यो? म्यानुअली दिनु राम्रो हो र म्यानुअली दिएन भने लुपब्याकको हायर आइपी एड्रेस हेर्छ, त्यो पनि भएन भने अर्को फिजिकलको हायर हेर्छ। अब यसलाई ल्याबमा हेरौँ, लेखिसक्यो, यो पनि बनाइयो, टोपोलोजी हो, यति बनाइयो, ल यति बनाएपछि मात्रै बुझिन्छ। यो राउटर आइडी ओएसपिएफमा, इआइजिआरपीमा हुन्छ, बिजिपीमा हुन्छ। कुरा बुझ्यो? Create a new project, यहाँ रिसेन्टमा जाने, न्यू प्रोजेक्ट भन्ने अनि रिसेन्टमा जाने। ल हुन त सिधै ओपन प्रोजेक्ट गर्दा घुमिरहन्छ क्या त्यो, कनेक्टिङ कनेक्टिङ भन्छ, त्यो नेटवर्कको इस्यु हो। पुरानो जिएनएसमा यस्तो हुँदैन थियो, अहिले नयाँ खोइ यो नयाँ भर्जन भएपछि यस्तै छ आइटीमा नयाँ भर्जनहरू। ल्याब र रिसर्चको केसमा चाहिँ एकदमै गाह्रो छ। ल यहाँ रिसेन्ट प्रोजेक्ट गरेँ, अब कनेक्टेड हुनुपर्ने हो, ठ्याक्कै आउनुपर्ने हो। हेरौँ के गर्छ। यो पोर्ट पनि मैले चेन्ज गरिदिएको, 3080 थियो, 3082 बनाइदिएँ नयाँ पोर्ट। फायरवल मेरो अफ हुनुपर्ने हो, सबै डाउन छ। यस्तो हो क्या यो, यसले पनि प्रब्लम दिन्छ है। यो सबै नै अफ गर्नुपर्ने हुन्छ। अब यो अलिक ठिक त होइन हेर यो काम है। विन्डोज 10ले एकदम बेकारै बनायो, सिङ्गल अप्सन दिनुपर्ने क्या, एभ्रिथिङ अफ गर्ने होइन। ल हेर कनेक्टिङ भन्दैछ क्या, अब यहाँ केहीले रोकेकै छैन। जिएनएसको प्रब्लम चाहिँ यो छ। फेरि यही विन्डोज 7मा चलाउनु भयो नि, के पनि भन्दैन, फटाफट काम हुन्छ। विन्डोज 10मा यस्तो हो। त्यही भएर कति तपाईँहरू भिडियोहरूमा देख्नुहुन्छ होला होइन, धेरै सिनियरहरूले विन्डोज 7 चलाउँछ नेटवर्क सेक्युरिटीको ल्याबमा, त्यो फिल गर्नुभयो होला बुकतिर जहाँ पनि विन्डोज 7 अहिले पनि 7 चलाउँछ। रिजन चाहिँ त्यो हो।
एडप्टर सबैमा अफ हानिदिन्छु। विन्डोज 10 ले चाहिँ अलिक दुखै दिएको छ क्या एडमिनहरूलाई चाहिँ, अरूलाई त सजिलो छ। धेरै ल्याबहरूमा यस्तै हुन्छ।
एडमिनिस्ट्रेसनमा
ल म प्याकेट ट्रेसर गर्छु, यसलाई पर्खेर कसले बस्छ होइन।
भिजिट प्रोसेस सबैभन्दा माथि।
यसमा म गर्छु, कुन टोपोलोजी छ हेरौँ। ल हेर है, यो टोपोलोजी देखियो कि देखेन?
देखेको छ।
ल कुनै एउटा राउटरमा हेरौँ है त। आइपी अलरेडी कन्फिगर भइसकेको छ। अब हामी आइपी साइपीको कुरै गर्दैनौँ, त्यो त गरिसकेको छ। धेरै नै सानो छ, म अलिक ठुलो बनाउँछु। ल
देखेको छ।
ब्ल्याकमा व्हाइट गरौँ कि कस्तो? ब्ल्याकमा व्हाइट गर्ने, कति 16 बनाउने, अप्लाई गर्ने।
देखेको छ।
देखिन्छ? ल हाम्रो के छ त यहाँ? सो रन गर्दा राउटिङहरू आरआइपी रहेछ, राउटर आरआइपी, राउटर आइडी हेर छ कमान्ड, क्वेसन मार्क गर, पढ, कहीँ राउटर आइडी छ? छैन। र आरआइपीले राउटर आइडी लिँदैन, एक्सेप्ट नै गर्दैन, चाहिँदैन यसलाई है। राउटर आइडी कन्सेप्ट अलिक पछाडि नयाँ नयाँ राउटिङ प्रोटोकलमा हो कि। राउटर EIGRP हामी त्यत्तिकै गरिदिउँ ल 100 है, राउटर EIGRP 100। यो कमान्ड लेख्दा त गाह्रो भएको छैन नि। ए अब जिएनएस जस्तो धेरै हुँदैन, लिमिटेड हुन्छ। ल अटोनोमस सिस्टम नम्बर EIGRP को ग्रुप भनौँ न होइन, EIGRP को राउटिङको जुन नेटवर्कको ग्रुपहरू हुन्छ त्यो अटोनोमस सिस्टम भनेको एउटा कम्पनीमा एउटा अटोनोमस सिस्टम नम्बर चल्छ भनेर भन्यौँ हामीले होइन। ल कुन नम्बर दिने, जे दियो भने भयो। ल क्वेसनमा गएर इन्टर, राउटर आइडी क्वेसनमा गर, चल्यो चलेन, क्वेसनमा गर, पढ, कहीँ छ राउटर आइडी? EIGRP लेख्न सक्छौ? क्वेसनमा गर, के छ राउटर आइडी छ, काम गर्यो गरेन। तर हामीले के गर्यौँ, EIGRP गरेर क्वेसन मार्क गर्दा राउटर आइडी भेट्यो कि भेटेन? यहाँ EIGRP question mark गर्दा के भेट्यो? राउटर आइडी। यो EIGRP को राउटिङ प्रोसेसको लागि एउटा युनिक राउटर आइडी भनेर दिँदैछ उसले। अब हामीले के राख्न सक्छौँ यो राउटरमा? सपोज राउटर 1 भनिदियो, 1 1 1 1, यसमा 2 2 2 2, यसमा 3 3 3 3 4 4 4 4 हो भयो, युनिक भयो सबैमा, युनिक हुनैपर्छ। तर हामीले 0 0 0 1 राखिदिउँ यसमा होइन, इन्भ्यालिड हुनुपर्ने नि जस्तो लाग्छ कि लाग्दैन? इन्भ्यालिड हुँदैन, जे राखे पनि युनिक राख्नु पऱ्यो। हेर है, क्वेसनमा गएर कस्तो फर्मेटमा राख्ने, हेर यति राखिदियो भने के हुन्छ? के भन्यो? इन्भ्यालिड भन्यो। तर यति राख्दा मान्यो। कुरा बुझ्यो बुझेन? हो, राउटर आइडी कुनै पनि आइपी राख्न सकिन्छ, जिरै चाहिँ पुरै चाहिँ लिँदैन है, तर अरू इन्भ्यालिड सबै लिने रहेछ। अब अर्को पनि ट्राई गरिदिउँ यसैमा। अब यसरी नै अरू तपाईँले जे राख्दा पनि हुन्छ। अब यति नै कम्प्लेक्स किन बनाउने त भन्ने कुरा पनि आउन सक्छ होइन। यो त मैले तपाईँलाई जस्ट ट्रायल मात्रै देखाएको, जे पनि राख्न सकिन्छ राउटर आइडी भनेर। अब हेर है, जे पनि लिँदो रहेछ। फेरि ब्रोडकास्ट आइपी राखेको होइन, आइपी होइन यो, आइपी हुँदै होइन कहिले पनि। यो सोर्स आइपी डेस्टिनेसन आइपी भएर कामै गर्दैन। कसैले डाटा पठाउँदा यो डेस्टिनेसन हुँदै हुँदैन कहिले पनि, यो डेस्टिनेसन हुँदै हुँदैन। डेस्टिनेसन हुन्छ पोर्ट, राउटरको पोर्ट, राउटरको एड्रेस अथवा ल्यानमा भएको सिस्टमहरू, सर्भरहरू हुन्छन्। तर राउटर आइडी कहिले पनि सोर्स एड्रेस डेस्टिनेसन एड्रेस भएर काम गर्दैन। राउटरको आइडेन्टिटी किन काम लाग्छ भन्दा त्यो राउटरले के के दियो त मलाई, कतिवटा रुट दियो हो, त्यो आइडेन्टिफाई गर्नको लागि मात्रै युज हुन्छ। कुरा बुझ्यो? ल त्यतिको लागि हो। जे पनि देऊ क्या, यसमा कुनै क्लास भन्ने कुरै छैन, पुरै जिरो नदियो अरू जेसुकै देऊ। कुरा बुझ्यो? ल भनेपछि युनिक बनाउन अझै सजिलो भयो। ए यसको लागि पब्लिक आइपी किन्नुपर्छ? पर्दैन, पर्दै पर्दैन, तपाईँको खुसीले दिने। र राउटर आइडी कस्तो दिइन्छ त आइएसपीको राउटरहरूमा भन्दा आइएसपीको प्रत्येक राउटरमा लुपब्याकहरू बनाएको हुन्छ। Physical interface to physical interface routing गर्न त गर्छ, तर आइडेन्टिटी चाहिँ जस्तै मैले तपाईँसँग कम्युनिकेसन गर्नु पऱ्यो, तपाईँ अर्कै कम्पनी अर्कै आइएसपी हुनुभयो, म एक्स आइएसपी, तपाईँ वाइएसपी, हामी फिजिकल इन्टरफेसबाट कनेक्टिभिटी त गर्छौँ होइन, तर पियरिङ गर्दाखेरि राउटिङको रिलेसन बनाउँदा, बिजिपीको राउटिङको पियरिङ गर्दाखेरि रिलेसन बनाउँदाखेरि चाहिँ हामीले लुपब्याकसँग गर्छौँ। किन लुपब्याकसँग भन्दाखेरि लुपब्याक कहिले डाउन हुन्छ त? जब राउटर अफ हुन्छ अनि मात्रै अफ हुने हो। लुपब्याक भनेको हाम्रो के हो त? भर्चुअल एडाप्टर हो, त्यो सफ्टवेयर बेस्ड एडाप्टर हो। ल भयो, अरू त नेटवर्क भन्ने नेटवर्क आइडी दिने त हो नि, यहाँनिर। ल केही गाह्रो छ त? अब आजदेखि जति पनि राउटरमा तपाईँले EIGRP र OSPF configure गर्नुहुन्छ हरेकमा राउटर आइडी दिनै पर्छ। ल अर्कोमा पनि मैले गरेँ, तर पुरै EIGRP चलाउनु पऱ्यो नि, यहाँ त RIP चलिरहेछ होइन, पुरै EIGRP चलाउनु पऱ्यो। RIP र EIGRP चलायो भने कुन राउटिङ प्रोटोकलले काम गर्छ? अब कुन बेस्ट हुन्छ? RIP 120, EIGRP 90 हो।
90।
एडी भ्यालु सानो छ, EIGRPले काम गर्ने भयो। स्पेसिफिक रुटको कुरो गर्दाखेरि चाहिँ लङ्गेस्ट प्रिफिक्स हेर्नु पऱ्यो होइन, त्यहाँदेखि एडी भ्यालु हेर्नु पऱ्यो, अनि त्यस पछाडि मेट्रिक हेर्नु पऱ्यो। यसरी तिनवटा डिसिजनले काम गर्छ। यसरी नै यो त एउटा राउटिङ प्रोटोकल, यसरी नै बिजिपीमा 11वटा यस्तै स्टेप हुन्छ। आइएसपीमा हामीले काम गर्दाखेरि 11वटा यस्तै क्राइटेरिया हुन्छ क्या, जस्तै कुन रुट बेस्ट हो भन्ने हामी गर्छौँ नि, त्यस्तै बिजिपी राउटिङ प्रोटोकलमा चाहिँ 11वटा क्राइटेरिया हुन्छ, 13वटासम्म पनि बनाउन सकिन्छ त्यसलाई, त्यति भेराइटी।
11।
त्यही भएर त ट्राफिक इन्जिनियरिङ गर्न सजिलो हुन्छ भनेको त। यो आइपी चाहिँ यो बाटोबाट जाओस्, यो रिजनले भनेर भन्न सक्यो कि, त्यसरी कन्डिसन डिफाइन गर्न सकिन्छ, त्यस्तो हुन्छ बिजिपी चाहिँ राम्रो। एकचोटि म EIGRP गर्छु ल सबैमा फटाफट। ल भन डिसिजन, यसमा राउटर आइडी कति दिने? 1111, यसमा 2222, यसमा 333, यसमा 4444, ठिक छ। ल OSPFमा चाहिँ सिधै राउटर आइडी हुन्छ, तर EIGRPमा चाहिँ EIGRP हानेपछि मात्रै देखाउँछ। अब एउटा ट्रिक सिकाइदिउँ, एउटै कमान्डले जम्मै राउटिङ सकिन्छ है, तर त्यो ट्रिक्स चाहिँ फेरि ल्याब गर्दा लाउने होइन नि। जस्तै म पेनिट्रेसन टेस्टिङको ल्याब गर्दैछु, सर्भर सेटअप गर्दैछु, मेरो फोकस के हो त? सर्भर हो, पेनिट्रेसन टेस्टिङ हो, राउटिङ हो त होइन। मलाई राउटिङको के चाहिएको छ त? राउटिङसँग मतलबै छैन, मलाई चाहिएको छ कनेक्टिभिटी। अब म ए राउटिङ साउटिङ भनेर त्यसमा भुलिएर हुन्छ? हुँदैन।
एकचोटि गर्नु।
एकैचोटि झ्याप्पा हानिदिने, कनेक्टिभिटी भयो हो। तर फ्युचरमा राउटिङकै काम कसैले गर्छ भने कस्तो बेकार काम गरेछ भन्ने हुन्छ फेरि, हुन्छ कि हुँदैन? हो, यो कस्तो भने नि, जस्तै बिरुवालाई यसरी पानी हाल्दा हुन्छ नि मजाले होइन, वात्तै फ्याले जस्तो हो कि हुन्छ नि, एकैचोटिमा सकाइदिने हो, सक्यो नि त, छिटो मिठो भयो भएन। त्यस्तै हामीले के गर्छौँ भने अब यहाँ नेटवर्क गरिदिन्छौँ क्या, वाइल्ड कार्ड मार्क्स दिनु पर्दैन। यति गऱ्यो भने नि सबै इन्टरफेसमा के के नेटवर्क आइडी छ ड्याम केयर सबै एडभर्टाइज गरिदिन्छ। कुरो बुझ्यो? यति गरिदियो भने मेरो राउटरमा के के छ त त्यो सबै EIGRPमा एडभर्टाइज गरिदिन्छ। एनी हो कि होइन जिरो भनेको हो, सबै पऱ्यो परेन।
तर अब कहाँ फसियो भने म एउटा राउटर हो, यो इन्टरफेस ओएसपिएफमा एक्स कम्पनीसँग कनेक्टेड छ, यो इन्टरफेस why कम्पनीसँग कनेक्टेड छ, EIGRP चलिरहेछ। अर्को इन्टरफेस छ मेरो समथिङ अर्कै स्ट्याटिकमा चलिरहेछ हो, फरक फरक नेटवर्क आइडी फरक फरक राउटिङमा चलिरहेछ, तर मैले गडबड गरिसकेँ सकिनँ हो। यस्तो कुरामा फेरि यो कमान्डले त बर्बाद गर्छ नि। फेरि यसले के भन्छ भने अरू राउटिङ चलाए पनि जेसुकै चलायो चाहिँ EIGRPमा सबै पऱ्यो भनेर सबैलाई एडभर्टाइज गराइदिन्छ एउटै कमान्डले हो। ट्रिकी कमान्ड, यसलाई लेख्ने, तर फेरि टर्म्स एन्ड कन्डिसन चाहिँ तपाईँले बुझ्नु पर्यो।
ओएसपिएफ पनि दिनु हुँदैन।
ओएसपिएफमा चलाउनुहोस्, जेसुकै अरू इन्टरफेस चलाउनुहोस्, एउटा कमान्ड हान्नु पनि यो भएभरको इन्टरफेस यसले एडभर्टाइज गरिदिन्छ। यसको कुरो बुझ्ने, अरू नबुझ्ने। यो कमान्डले के भन्छ, भएभरको इन्टरफेसको म एडभर्टाइज गरिदिन्छु भन्छ हो।
एरिया तोक्यो भने त्यहीको मात्र हुन्छ कि
यहाँ EIGRPमा छ नि त, हामी एरियाको कुरै आउँदैन नि।
ओएसपिएफ
ओएसपिएफमा पनि 0 0 हान्नुभयो भने गर्छ, 0 0 हानेर गर्छ, एरिया तोक्यो भने पनि गर्छ।
एरिया दियो भने
तर यो कमान्ड चाहिँ डेन्जरै हो है, भटाभट यो पेस्ट गर्दै हिँड्ने कमान्ड हो होइन, यदि राउटिङ चाहियो भने। भन्नाले मेरो पुरै टोपोलोजीमा एउटै राउटिङ चल्नुपर्छ भने अथवा EIGRP नै मात्रै चलाउनुहुन्छ भने यो कमान्ड ठिक छ, एकदम राम्रो छ। तर EIGRP को पनि फेरि तपाईँको एउटा अटोनोमस सिस्टममा चलेको होला एउटा इन्टरफेस, अर्को इन्टरफेस अर्को अटोनोमस सिस्टममा कनेक्ट चलेको होला, डिफ्रेन्ट कम्पनीसँग कनेक्टेड होला, त्यस्तो भयो भने चाहिँ फस्यो फेरि। यसले के भन्छ, सबै EIGRP 100मा एडभर्टाइज गरिदियो भनेर भनिदियो होइन, हो कि होइन? हो, यस्तो कमान्ड हो। तर यो कमान्ड नजान्दा धेरै राम्रो, जानेर राम्ररी युज गर्न पाइयो भने त्यो अझै राम्रो। कुरो बुझ्यो? ल, तर म यो काम गर्दिनँ, के गरेर देखाइदिउँ एकचोटि। ल यति गरेँ। ल, do show IP EIGRP interface brief, किन लिँदैन के हो? Show IP EIGRP interface brief, यति मात्रै लिन्छ प्याकेटेसनमा है। ल हेर, EIGRP को कुन कुन मैले प्रत्येकमा राउटिङ गरे हो, कुन कमान्ड हिर्काएको मैले, नेटवर्क 0 0 0 हो। तर के भन्दैछ EIGRP को हेर, EIGRP को प्रोसेस चल्यो कुन कुनमा, 1 2 3 वटामा EIGRP चलिरहेछ। हेर चल्न थालिसक्यो। नेटवर्क भनेर एउटा मात्रै पोर्टमा हाले भए यो मात्रै यसमा मात्रै EIGRP चल्यो भनेर भन्थ्यो, तर मैले 0 0 हानेपछि जम्मैमा EIGRP चल्यो। कुरो बुझ्यो नि? हो, एउटा त्यो 0 0 कमान्डले सबै राउटिङको काम गर्छ। नेटवर्क भन्दै प्रत्येक इन्टरफेसको नेटवर्क आइडी एडभर्टाइज गरिरहनु पर्दैन, सर्टकट कमान्ड हो। तर यदि एउटै कमान्डले सबै काम गराउनु छ भने यो ठिक छ फेरि है, त्यस्तो। अब जस्तै ठुलो एक्जामहरूमा जहाँ ल्याब एक्जाम हुन्छ कि रियल ल्याब, जस्तै सिसिआईको एक्जाममा अब कुनै 10वटा राउटरमा EIGRP चलाइदियो, यो प्रोसेस चलाइदियो भनेर क्वेसन आएको छ भने यो कमान्ड हान्दाखेरि हुन्छ, तर यो इन्डस्ट्रीमा स्ट्यान्डर्ड भएको कमान्ड होइन, यो स्ट्यान्डर्ड कमान्ड हो त, यो एडमिनले हाल्नै पर्ने कमान्ड हो होइन भनेपछि यसमा मार्क्स आउँदैन। तपाईँको ल्याब भयो, सक्सेस भयो होइन, ए मेरो त खतरा गरेँ भन्नुभयो, सबै काम गर्नुभयो, तर यसको कारणले तपाईँ फेल हुनुभयो फेरि। कुरो बुझ्यो नि? यो स्ट्यान्डर्डमा पर्दैन तर काम चाहिँ गर्छ। भनेपछि एउटै काम गर्नलाई धेरै तरिका छ, कसरी काम गर्ने भन्ने कुरो। यसरी कम्पनीको राउटरमा हान्दै हिँड्यो, फ्युचरमा EIGRPमा कस्टमाइजेसन गर्नु पऱ्यो भने त बर्बाद भयो, पुरै गर्नुपर्ने भयो तपाईँले त फेरि जिरो त्यो नेटवर्क 0 0 0 हटाउने, नो गरेर अनि फेरि सबै हाल्नु पऱ्यो, दुःख भयो भएन, टोपोलोजीको इन्फर्मेसन थाहा पाउनु पऱ्यो, सबै गर्नु पऱ्यो है। भन्नको मतलब त्यस्तो हुन्छ। ल अब हामीले यो कमान्ड चाहिँ धेरै राम्रो, सो आइपी EIGRP interface लेखिहाल्नु, कुन कुन इन्टरफेसमा EIGRP चलेको छ त्यो कमान्ड हो। र एउटा अर्को पनि OSPF को थियो, show IP OSPF interface brief. यही समस्या छ क्या, यही इन्टरफेस ब्रिफ पनि चल्नुपर्ने, GNS मा ब्रिफ चल्छ, यहाँ चल्दैन, यहाँ यत्तिकै चाहिँ चल्छ। OSPF चलेको छैन त अनि कहाँबाट देखाउँछ त मलाई, OSPF नै हालेको छैन। यहाँ पनि EIGRP पनि देखाउनु पर्ने हो कि, तर देखाउँदैन। ब्रिफ हटाएपछि काम गर्छ। राख्नु न, ब्रिफसँगै राख्नु न, show IP EIGRP interface brief, show IP OSPF interface brief, यो दुईवटा कमान्ड। पोर्टेबल कमान्ड गाइडमा पनि छ, नजान्दा नहेर्दा पनि हुन्छ। बुक पाइसक्यो त अब के को टेन्सन होइन, त्यहीँ छँदैछ नि सबै। ल अब हेर, सोरन यहाँ पनि चल्छ नि होइन।
EIGRP 1 पो रहेछ है। नो गरेर हटाइदिउँ EIGRP। ल EIGRP हट्यो, फेरि गरौँ ल। राउटर EIGRP ल 100 दिउँ सबैमा। EIGRP router ID, यो कुन राउटर हो? 1 हो। अब यसो गरौँ न हामी, ल एक्जिट नेटवर्क पनि हान्नु। नेटवर्कको तनाव भयो, अब नेटवर्क कसरी टाइप गर्ने के? म आफूले गर्ने टेक्निक सिकाउँछु है। यहाँ कन्फिग टीमा छ भने नेटवर्क कसरी हेर्ने के? टोपोलोजी पनि हेर्न पाइएन। ल टोपोलोजी पनि हेर्न पाइएन एकछिनको लागि।
2।
टोपोलोजी मसँग छैन, म रिमोट राउटर यसरी ब्ल्याक स्क्रिनमा कन्फिगर गर्दैछु कम्पनीको राउटर हो कि होइन? ल सो आइपी इन्टरफेस ब्रिफ त छ, हेर अब यहाँ हेरेर नेटवर्क आइडी थाहा हुन्छ? हुँदैन। तपाईँलाई अलिकति नलेज छ भने त गर्न सक्नुहुन्छ। 192.168.1.0 यो 10को 0 11को 0 भनेर त हाल्न सक्नुहुन्छ हो। तर यसैमा के गर्न सक्नुहुन्छ? Do so run गरेर हेर्न सक्नुहुन्छ। Do so run, ल हेर के छ नेटवर्क आइडी, यति /24 छ। ल भनेपछि यति हाल्दा मिल्यो।
2 16।
ल EIGRP के पनि हाल्न सकिँदो रहेछ, वाइल्ड कार्ड मार्क्स पनि हाल्न सकिँदो रहेछ, जस्तो OSPF पनि माग्थ्यो हो। यत्तिकै इन्टर पनि गर्न पाइने रहेछ, CR दिइरहेछ। अब वाइल्ड कार्ड मार्क्स हालेर गरेको धेरै राम्रो, नहाली गर्दा पनि यसले आफै चेक गर्छ। कुरो बुझ्यो? के गर्ने त? 255 255 255 0 अपोजिट हो कि होइन? वाइल्ड कार्ड मार्क्स भनेको सबनेट मार्क्सको, ठिक छ। फर्मुला थाहा छ, ल इन्टर गर्न पाइयो। यति गरे पनि त्यही हो, यति गरे पनि त्यही हो, केही फरक छ त? ल वाइल्ड कार्ड मार्क्स हालेर गरेको चाहिँ राम्रो हो, त्यो एकदमै क्वालिटी कन्फिगरेसन हो। नेटवर्क अब 192.168 सक्यो, अब कुन छ? /30 0 0 0 /30को कति हुन्छ? 3 हुन्छ। ल भयो नेटवर्क, ठिक छ, हाल्यो। ल अथवा 10 11 12 जे छ नेटवर्क आइडी हान्दै जाँदा पनि काम चाहिँ गर्छ EIGRP। तर बेस्ट चाहिँ के हो त? वाइल्ड कार्ड मार्क्स हालेर गरेको र तपाईँको राउटर आइडी हालेर गरेको राम्रो। कुरा बुझ्यो? त्यो एउटा पर्फेक्ट कन्फिगरेसन, एउटा एडमिनले गर्ने कुरो चाहिँ त्यो हो। ठिक छ। Do so HIST history, ल यति कमान्ड हानेछ हामीले। राइट राइट मेमोरी पनि भन्न सकिन्छ, एउटै कुरा हो, राइट भनेपछि पनि हुन्छ। अब यहाँ चाहिँ दुईवटा मेमोरी छ क्या हाम्रो नर्मली। एउटा हामीले काम गरिरहेको ऱ्याम हो, त्यसलाई रन भन्छौँ, ऱ्याम भनेको रन, त्यसलाई रनिङ कन्फिग पनि भन्छौँ। होइन, काम गरिरहँदा चाहिँ त्यहाँ काम हुन्छ। राइट गर्ने बित्तिकै कहाँ जान्छ त? एनभी ऱ्याममा जान्छ। एनभी ऱ्याम भनेको नन भोलाटाइल, ऱ्याम भनेको भोलाटाइल, भोलाटाइल भनेको अहिले काम गर्यो एकछिनमा रिस्टार्ट गर्यो भने जम्मै उठ्छ। त्यही भएर राइट गरेपछि कहाँ जान्छ? एनभी ऱ्याममा, नन भोलाटाइल ऱ्याममा जान्छ, त्यो चिपमा जान्छ, त्यो हार्डवेयरमा गएर सेभ हुन्छ। सेभ भएपछि अब रिस्टार्ट गरे पनि त्यहीँबाट एनभी ऱ्यामबाट कपी भएर राउटर खुल्छ मजाले। र बुझ्यो नि? हो। ल ठिक छ, ओके सबै। ल 0 0 हान्न पनि मन लाग्यो होला कतिजनालाई होइन? ल ल 1 1 1 1 मैले यसमा हाल्दिएँ। यहाँ यसको होस्ट नेम पनि चेन्ज गर्दा राम्रो कि, हेर न, होस्ट नेम राउटर 1 गरिदियो भने कति सजिलो हुन्छ हो। होस्ट नेम भन्ने अनि यसरी हालिदिने राउटर 1, राउटर 1 आयो। अब सजिलो भयो पढ्नलाई। ल एउटै कमान्ड त हो नि। र यसमा राउटर 2मा म गर्छु। ल हेर पहिलो नम्बरमा त म कसरी कन्फिगर गर्ने, सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्ने, आइपी ठिक छ कि छैन, अप अप छ। ल नो सटडाउन कमान्ड हानेको रहेछ, नो सटडाउन कमान्ड हानेको रहेछ, आइपी हालेको रहेछ, प्रोटोकल पनि अप रहेछ। भनेको नो सटडाउन कमान्ड हान्यो भने यहाँ अप देखाउँछ, यता पनि अप देखाउनुको रिजन चाहिँ यो आइपी पनि छ र अर्कोपट्टि पनि मेरो अप छ, अर्कोपट्टि डाउन छ भने यहाँ डाउन देखाउँछ। फेरि मैले आइपी हालेँ, नो सटडाउन गरे पनि डाउन नै देखाइरहन्छ, किनभने अर्कोपट्टि डाउन छ। नेक्स्ट राउटरको इन्टरफेसमा जुन मेरो केबल छ यो पोर्टमा आइपी हाल्दैछु होइन, यो पोर्टमा आइपी हाल्दैछु भने यसमा आइपी हालेर नो सटडाउन हान्नु पर्यो।
नो सटडाउन हानेपछि एडमिनिस्ट्रेटिभली डाउन भन्ने ठाउँमा अप देखाउँछ स्टेटस, तर प्रोटोकलमा डाउनै देखाउँछ, किनभने यतापट्टि हाम्रो आइपी हालेर नो सटडाउन हान्नु पर्थ्यो। दुईपट्टि नै नो सटडाउन गरेपछि चाहिँ के हुन्छ भने फेरि यहाँ पनि अप देखाउँछ। हो, ल एकचोटि यहाँ त के पोर्टै देखाएन त, port always show port level, show port level. ल एकछिनको लागि नि मैले यसलाई डिलिट हाने। ल डिलिट हान्दा अहिलेसम्म के थियो, अहिलेसम्म के थियो यो इन्टरफेस मलाई पढेर देखाउ त। यो इन्टरफेसको नाम के थियो? सिरियल 011 थियो। यतापट्टि 011 2-4 सेकेन्ड अगाडिसम्म 011 के थियो? अप थियो। तर अब हेर त केबल निकालिदिएँ, अब फेरि त्यही कमान्ड हान, 011 के छ? डाउन छ। भनेपछि मेरोपट्टि त मैले हानिरहेको छु, यता पनि डाउन देखाएको, किनभने यो त सर्ट भयो नि त, पोर्टै अफ भएर डाउन देखाएको। ल मेरो पोर्ट हेर है, अब यहाँ म लगाउँछु, ल अहिले अप देखायो। मेरो यहाँ अपै देखाइरहन सक्छ, यहाँ चाहिँ डाउन देखायो भने बुझ्नु पर्यो कि चाहिँ मेरो आइपी एड्रेस हालेको छैन, कि चाहिँ अर्कोपट्टि आइपी एड्रेस हालेर नो सटडाउन गरेको छैन भनेर मेरो पुरै लिङ्क चाहिँ अप हुनु पर्यो कि, अनि मात्रै यतापट्टि प्रोटोकल चाहिँ अप देखाउँछ। प्रोटोकलले कसरी काम गर्छ? एक्लै काम गर्ने हो त, अर्को डिभाइससँग सिङ्क्रोनाइजेसन हुनु पऱ्यो नि, हो त्यसको लागि त अर्को डिभाइसमा आइपी हालेर नो सट गर्नु पऱ्यो, अनि मात्रै मेरो यो सेक्सनमा चाहिँ अप देखाउँछ, नभने डाउनको डाउन नै आउँछ। कोही बेला आइपी कन्फिगर गर्नुहुन्छ, यसो हेर्दा डाउन देखाइला के भयो, फेरि नो सट गर्नुहुन्छ, फेरि पनि डाउन देखाइरहन्छ। भन्नुको मतलब त्यो पोर्ट गएर अर्कोमा कनेक्टेड छ, त्यो अर्को राउटरको पोर्टमा चाहिँ हामीले आइपी हालेर नो सट कमान्ड हालेको छैन अथवा डिस्कनेक्ट छ, त्यस्तो केही छ भन्ने कुरो बुझ्नु पऱ्यो। ल ठिक छ, पहिलो नम्बरमा सो आइपी इन्टरफेस ब्रिफ गऱ्यौँ। अब यहाँ एक्सक्लुड अनएसाइन गऱ्यो भने ट्याक्क सजिलो भयो फिल्टर गर्नलाई। ल अब सो रन गरेर हेर्नुहोस्, आरआइपी मात्रै रहेछ। अब के गर्ने हामीले, router EIGRP 100, EIGRP router ID के राउटर 2मा 2222 दिने। ल हो, ल अनि EIGRP के पनि गर्नुपर्छ अर्को, नो अटो समरी पनि हान्नुपर्छ एउटा कमान्ड आरआइपी र EIGRPमा। OSPFमा पर्दैन, आरआइपी र EIGRPमा अटो समरी आफै गर्छ, त्यसलाई नगर भन्नको लागि स्टप गर्नको लागि नो हान्नु पऱ्यो। OSPFमा आफै स्टप भएको हुन्छ पहिलेदेखि नै, कुरो बुझ्यो। ल नेटवर्क भन, नेटवर्क आइडी के के, 10 को र 12 को स्ल्यास कतिमा, 30मा। ठिक छ, यत्तिकै इन्टर गरे पनि भयो, वाइल्ड कार्ड मार्क्स हाल्दा राम्रो। के भन्दैछ पढ त, IP EIGRP 100 neighbour 10.0.0.1 भनेको एउटा नेबर भेट्यो, छिमेकी भेट्यो, कुन पोर्टमा, सिरियल 010मा, न्यू एडजेसेन्सी नयाँ भेट्यो है भनेर भन्दैछ। यतापट्टि यो पोर्टमा भेट्यो नयाँ नेबर भन्दैछ। यो EIGRP राउटरले पठाइरहेको रहेछ हेलो म्यासेजहरू, यसले पनि हेलो म्यासेज एक्सचेन्ज गर्दाखेरि ठक्कै थाहा पायो, अब ओहो उतापट्टि पनि रहेछ है EIGRP भनेर। टोपोलोजी हेरिरहनुपर्छ त हामीलाई, पर्दैन, हामी त भित्र सो रनबाटै काम चलाइन्छौँ। अब ल 12 को ठिक छ भयो। ल हेरौँ है त, सो रन सेक्सन हेरेको सो रनबाटै त्यसलाई फिल्टर गरेको राउटर EIGRP हेर त के के हालेछ हामीले कमान्ड। ल EIGRP 100 हालेछ, यो नेटवर्क हाल्यो, 1 पनि हालेछ यहीँ, त्यो अघि नै हालेको रहेछ, हटाइदिउँ त्यसलाई। नो राउटर EIGRP 1 गऱ्यो भने हट्यो, सबै हट्यो। ल show run section router EIGRP। ल ठिक छ अहिले। ल ओके, राउटर आइडी पनि हाल्यौँ हामीले। ल यो पनि भयो। यसको होस्ट नेम पनि चेन्ज गरिदिउँ।
अब अर्कोमा जाउँ। यो कुन हो राउटर? राउटर 3,
Saran.
Router 3। ल, show IP interface brief exclude unassigned, exclude यो हान्दा पनि हुन्छ ल, तर युले चाहिँ लिएन किनभने कहाँ अरू ठाउँमा यु छ कि क्या हो। यो अप पनि रहेछ नि त, यहाँ अप छ अनि अनएसाइन्डहरू पनि छ, त्यही भएर कि। ल काम गर्यो, ठिक छ। सो रन गरौँ, कुन कुन राउटिङ छ, सो रन। ल 13 को नेटवर्क रहेछ र 11 को नेटवर्क रहेछ। ल 13 र 11 को आरआइपीलाई डिलिट नगरौँ, छोडिदिउँ, केही छैन। आरआइपीको एडी भ्यालु 120 छ, हाम्रो इआइजिआरपीको 90 छ होइन। यो फेल भइदियो, इआइजिआरपी कहीँ बिगारियो भने आरआइपीले काम गर्छ होइन। तर एउटा राउटरमा आरआइपी अर्कोमा इआइजिआरपीले चाहिँ गर्दैन नि फेरि, त्यो एउटाले अर्कोलाई बुझ्दैन, फेरि त्यहाँ पनि फसिन्छ। रिडिस्ट्रिब्युसन गर्छौँ नि हामी पछि, अनि मिक्स गरेर चलाउन पनि सिक्छौँ। राउटर आइडी राउटर 3मा 3, नेटवर्क एउटा कति छ, यति नै हो पक्का, 13 र 11को /30मा छ। वाइल्ड कार्ड मार्क्स हाल्नुपर्छ, स्ट्यान्डर्ड हो। अर्को के छ, नो अटो समरी गरे पनि राम्रो, यति गरेँ, ठिक छ। कमान्ड केही गाह्रो छ छैन भने अहिलेसम्म नि राउटिङ नगरेकोलाई पनि धेरै खुसी लाग्यो होला अब त होइन। ल ठिक छ, कन्सेप्ट बुझेपछि छिट्टो गर्ने हो कि, मैले छिट्टो गर्ने हो, तपाईँले हेरेर बुझ्नु पऱ्यो, नभए त अनि फिल्डमा गएर फेरि सिनियरले यस्तो गरिदिन्छ, के गरे गरे कस्तो खतरा मान्छे होइन, म त खतरा पनि भनिदिन्छ फेरि दिनैपछि होइन, चियासिया खुवाउनु पनि लान्छ होइन, ल भाइ बहिनीहरू यताउता भन्छ होइन, तिमी अहिले टेन्सन नलेऊ म सिकाइदिन्छु भन्छ होइन। म अब अर्काको हातमा भयो। अब यसरी त उसले जति नै छिटो हाने पनि होइन, अब उसले हान्नु चाहिँ पऱ्यो होइन कमान्ड, हामी बुझ्छौँ कि त्यो लेभलमा हुनु। र मैले नि यसो यसो गरेँ भने फेरि तिमीहरू पनि यस्तै हुन्छ, त्यो जस्तो स्पिड बनायो त्यस्तै हुने हो कि। अब सुरुमा तिमीहरूलाई सबनेटिङ सिकाउँदाखेरि कस्तो गाह्रो भयो, मान्छेले मारेर छोड्यो होइन, त्यस्तो हुँदै हुँदैन। तर अहिले हेर त एकै सेकेन्डमा आयो होइन, त्यस्तै हुन्छ। तिमीहरूलाई जस्तो लेभलमा पुर्यायो त्यस्तै हुन्छ होइन। तिमीहरूलाई ए यिनीहरूलाई काम चलाउ गरौँ भन्यो भने सधैँ काम चलाउ हुन्छ, जिन्दगीभरि नै हुन्छ है। फेरि त्यो फ्लेभरै चेन्ज गर्न सकिँदैन। त्यो सुरुमा राम्रो फ्लेभर भएपछि अब युट्युबको भिडियोहरू हेर्छौ नि तिमीहरू, मजा आउँछ? मजा आउँदैन, त्यत्तिकै पढाएर चाहिँ हावा मान्छे रहेछ भन्छ तिमीहरू, भन्छ कि भन्दैन? हो, यसले काहीँ लजिक नै दिएन, यसले गफ मात्रै लगाइरहेछ भन्छ, भन्छ कि भन्दैन? हो, प्याकेट देखाउनु पऱ्यो नि के भएको छ, त्यत्तिकै भनेर हुन्छ भन्ने आउँछ कि आउँदैन, त्यो कुरो हो कि। ल सो रन राउटर EIGRP, ल EIGRP भएको छ छैन। फेरि कोही बेला यस्तो हुन्छ नि, यस्तो केही थिचिन्छ र यसो हेर्दा आउँदैन क्या सर्च गर्दा, त्यो गलत भएर यहाँ फिल्टर गलत भयो नि त। ल सो रन एकचोटि, show IP interface brief exclude unassigned हो, कन्फिग टी राउटर EIGRP 100 हो, EIGRP router ID कति, राउटर 3मा,
3.0 4 छ।
राउटर 3 त सक्यो, 4 हो यो हो।
Network 0.0
network कहाँ 0 हालेर भयो त, 13 र 12को अनि 192.162.0। अहिले 0 भन्दै मलाई पनि पेल्दैछ तिमीहरूले। 13 12को अल्छीहरू त फटाफट भन्न थाल्यो त। यहाँ 2.0को /24को छ, अनि 13को छ /30को छ, 12 12 13 र 2.0को छ। ल ल अफ भइहाल्यो नि, यो नेबर आइहाल्यो नि होइन, नेटवर्क र 13को।
ठ्याक्क ऊ थिच्ने बित्तिकै यो 13को नेटवर्क कहाँ चलिरहेछ हो त्यो इन्टरफेसबाट हेलो भनेर पठाइहाल्यो। EIGRP multicast hello message पठायो, अर्कोपट्टिबाट त पठाइरहेको थियो, अनि नेबरसिप भइहाल्यो। अब रुट आउनु थालिहाल्यो, त्यस्तो हुन्छ। ए नो अटो समरी हाल्यो कि क्या हो?
छैन छैन।
Do so run हालेको रहेछ। ए आरआइपीको हो त्यो त, यहाँ नो अटो समरी हालेको छैन।
माथि एउटामा हाल्नु
कतिजनालाई चाहिँ सो आइपी रुट गरेर देखाउनु न भन्ने लागिरह्यो होला। डी भनेको के हो? EIGRP diffuse update algorithm भन्छ। यसको अल्गोरिदम नाम चाहिँ डिफ्युज अपडेट अल्गोरिदम, DUAL भन्छ, ड्युअल भन्छ मान्छेले, DUL diffuse update algorithm, AL होइन, diffuse D update algorithm AL, DUL dual algorithm भन्छ। त्यही भएर डी आएको न, मलाई पनि ई नै राख्नु मन थियो क्या यहाँ, हो त्यो अल्गोरिदमको नाम भएर डी भएको कुरो बुझ्यो। ल डी कतिवटा डी छ? 2 3वटा छ, यति मात्रै डी देखाएको छ। अरू चाहिँ हाम्रो कन्फिगर भएको छैन। आरको त नाम निशानै छैन त, आरआइपी त उडै क्या हो होइन, किन आर देखाएन यहाँ?
त्यो
यो रुटको लागि, यो डेस्टिनेसनको लागि कुन राउटिङ चाहिँ बेस्ट हो त?
यसरी हुन्छ।
EIGRP, त्यही भएर देखाएको। यसलाई डाउन गर्नु त आरआइपी देखाउन थालिहाल्छ। कुरो बुझ्यौ नि? हो यही कुरा पनि त हिजो त्यत्रो पढ्यो, आज नबुझेको पनि हुनसक्छ है फेरि, हो। त्यही भएर रिभिजन चाहिँ चाहिन्छ, डिस्कसन। अनलाइन क्लास त लिइरहेको छ तिमीहरूले होइन, सधैँ लिन्छ, त्यो त राम्रो बानी छ, धेरै राम्रो।
सन्चै हुन्छ सर।
अँ त्यस्तै भयो, के गर्ने होइन।
यो चाहिँ यस्तै
ल यति भयो। यसको होस्ट नेम त चेन्ज गरौँ,
अलिअलि म गर्छु। त्यसो गर्नुहोस्।
गफ नगरौँ हामीले, अब पत्याउँछौँ मजाले, अहिले जोस दिएको पत्याउँछौँ।
एकैछिन जोस आइरहेको छ।
राउटर पावर घर गएपछि सबै सेलायो, हामीलाई थाहा छ त्यो। ल
किन त्यस्तो हुन्छ?
त्यही त, खोइ के भयो सबै मिलेर मुकुट लगाइदिन्छ तिमीलाई, अनि थाहा हुन्छ के पो भयो यस्तो भन्ने। ल हो, त्यो एरियल फुकाएपछि आफै ठिक हुन्छ। त्यो माथिको त धेरै टाइट भयो नि, एकदम गाह्रो भयो कि, अलि यता पछाडि बनाऊँ ठिक हुन्छ।
के पनि
त्यो नयाँ तरिकाले बनाएपछि त कहाँ गाह्रो भयो नि त्यो। राउटर आइडी युनिक भयो भनेर यहाँ सबैजना छक्क परिरहेको छ, के भयो भयो यस्तै भयो भनेर यस्तो छुँदा छुँदै फुक्छ होइन फेरि। ल
हजुर, टावर चारपट्टि फेरि
तिमीलाई एउटा कुरा थाहा छ, यहाँ फिजिकल भन्ने छ, हामीले लजिकलमा काम गर्दैछौँ जहिले, यो लजिकल टोपोलोजी हो। फिजिकल भनेको त ठ्याक्कै ऱ्याकै चाहियो। यहाँ हेर फिजिकल छ, फिजिकल हेर न यस्तो छ, आम्मामा, होम सिटी भनेछ, ढ्याक ढ्याक हान्ने हो, फेरि ढ्याक ढ्याक हो, आएको आएन, फेरि ढ्याक ढ्याक हो, आएको आएन। ए यस्तो ऱ्याकमा काम गर्दैछौँ हामी हो,
त्यही टोपोलोजी हो।
त्यही टोपोलोजी। हेर न यहाँ राउटर 1 छ, राउटर 1बाट यी तल कनेक्टेड भएको छ, राउटर 2 राउटर 3 यसरी तल स्विचहरू राखेको छ। यी यो त यही त हो नि मेन त।
यो झन् रियलिस्टिक
यी पावर पनि छ यहाँ, यी पावर यी यसरी चेन्ज पनि गर्नु मिल्छ हो। कुरो बुझ्यौ?
फिजिकल।
हेर ऱ्याक भनेको यस्तो यी अन अफ, यी यहाँ र न सिरियल केबल यहाँ जोडिएको छ, यहाँसम्म जोडिएको छ, यी
ए पुरानोमा त्यस्तो
यसको कत्रो कत्रो
यहाँ दिँदैन नि त यी यसरी राउटरमा
खोइ कहाँ
स्विच तिनटै
नमान्दो रहेछ, अन भयो रहेछ त। ल हेर है
कहाँ छ बेला
त्यही सिरियल वाइज राख्नु
मजा आयो। अब फेरि लजिकमा लगाउँछ, के भइरहेछ, दुईवटा स्विच छ, दुईवटा स्विच देखाइरहेछ हो। ल दुईवटा स्विचलाई तल राखेको छ, अरू राउटरहरू 1 2 3 4 राउटरहरू छन् कि यसरी हो। फिजिकल हेर। अनि यहाँ हेर माथि आँखा जस्तो छ नि, माथि माथि झिपिक्कै यो हेर। अब यसलाई ठुलो बनाऊ, अब हेर यहाँ राउटर 1लाई होइन, यसलाई तल सार्ने, यसो गऱ्यो भने तल सर्छ। के भन्दैछ यी, अहिले त पावर अन छ है, नगर है भन्दैछ। मुभ गर्न पाउँदैन, यहाँ चलिरहेछ, माउन्ट भएको छ ऱ्याकमा।
स्क्रु लगाएर पुरै टाइट बनाएको छ होइन, भूकम्प आउँदा पनि नलड्ने बनाएको छ होइन। ल भन्दै जाएँ, पिसीलाई यसरी यतापट्टि मानेको छैन,
यहीँबाट अफ गर्न मिल्छ,
त्यो अफ गर्नु मिल्छ।
यहीँबाट अफ गर्न मिल्छ।
यहाँबाट कहाँ दिन्छ दिँदैन। अब यहाँ यसरी, अब हेर है, कर्पोरेट अफिस छ, होम सिटी छ, यसरी ऱ्याकलाई झ्याप्पै बोकेर माथि यसरी माथि पनि पुऱ्याउन सकिन्छ। तर अहिले चाहिँ यो चलिरहेछ ऱ्याक नसार भनेर भन्दैछ।
होइन कि सर, म त्यो त्यही फिजिकल्ली नै त्यही त्यसबाटै।
माइग्रेसनको चाहिँ
यहाँ कनेक्टिभिटी होइन, यताउता प्लेसमेन्ट गर्न मिल्छ। केबलिङ गर्नुभन्दा अगाडि डिभाइसलाई यताउता तानतुन गर्ने हो। केबलिङ गरेपछि टाई लगाएपछि केबलमा अनि स्क्रु लगाएर डिभाइसलाई फिक्स गरेपछि गर्न मिल्दैन हो। तर टोपोलोजी नै पुरै अफ भएको बेला चाहिँ यो ऱ्याकलाई स्वाट्ट सार्न मिल्छ। यी सरे सरेन सरिरहेछ नि होइन, त्यो अलिक बेला बेला मात्रै साग खानेहरू पनि छ कि यहाँ पख। ल हेर,
त्यस्तो अपरेसन हो भने।
यो डिभाइस अफ हुँदा सार्न मिल्छ, यसरी बोक्न मिल्छ है ठ्याक्कै ऱ्याकलाई माथि ल्याउने है कर्पोरेट अफिसमा ठ्याक्कै। तर अहिले चाहिँ यहाँ अन भएको बेला चाहिँ नसारै भन्दैछ होइन। कस्तो पावरफुल मान्छे, यत्रो ठुलो ऱ्याकै बोकेर हिँड्यो भन्दैछ होइन।
सर, अनि केही गरेर सार्नुपर्ने कन्डिसन आयो भने के गर्नुपर्छ?
राउटरलाई अफ गर्नु पऱ्यो, स्विचलाई अफ गर्नु पऱ्यो, स्क्रुहरू फुकाल्नु पऱ्यो, अनि सामानहरू सिफ्ट गर्नु पऱ्यो। ऱ्याकै सार्ने हो भने म बलवान छु, म भीम हो भनेर बोकेर लानु पऱ्यो होइन।
त्यस्तो होइन, त्यस्तो भने
अनि भाइहरू त कडै हुन्छ है फेरि
होइन सर, राउटरलाई फिजिकल्ली डाउन गर्ने कि कमान्ड थ्रु डाउन गर्ने? फुल राउटर
फिजिकल्ली।
पावर थ्रु।
किन ल्यापटपमा ऱ्याम हाल्नको लागि त ल्यापटप अफ गर्नु पऱ्यो नि, त्यस्तै लजिक होइन र।
त्यो
फेरि कहाँबाट गर्ने भन्ने लाग्छ होला, यता भन्नु न, किन साथीलाई गन गन गरेँ यहाँ, यता हेर, यता
एकछिन म गरिदिन्छु नि।
हो सर, यहीँबाट अफ गर्न मिल्दैन?
उही बटन माथि, अझ माथि।
ए त्यो वाइफाई सिम राख्नु
यहाँ र नि, यो लजिकल हो। त ऱ्याकमा बसेको हुन्छ नि त, फिजिकलमा जाने।
लोकल जानुपर्छ।
आवाज सुन्दै कस्तो मजा हुन्छ।
एकछिन त्यो नेटमा
स्वा गरेर त्यो आवाज चाहिँ मलाई खुब मनपर्छ। होइन, भजनदेखि बाहेक त्यही हो मलाई मनपर्ने सबभन्दा। इन्स्ट्रुमेन्टल भनौँ न, इन्स्ट्रुमेन्टल म्युजिकदेखि बाहेक यही मलाई सर्भरको यस्तो ऱ्याकको आवाजै मनपर्छ कि।
ए।
कति मनपर्छ भन्दा नि खोलाको त्यो हुन्छ नि झर्नाको आवाजभन्दा मनपर्छ भने चाहिँ कस्तो क्रेज होला यो आवाजमा होइन। मैले 4-5 वटा सर्भर राखेर त्यो आवाज सुनेर सुत्थेँ क्या म है। तर इलेक्ट्रिसिटीले चाहिँ अब त्यो आवाजै सुन्न नमिल्ने बनायो क्या अलि पछाडि गएपछि होइन। अब 15-20 हजार आइसी त त्यही खाइदियो होइन इलेक्ट्रिसिटीको बिलिङले नै। अनि त्यो सम्झिँदाखेरि तात्ने क्या, रुम तात्ने, फेरि अनि एसी अन हुनुपर्ने, एसी अनि त्यो सर्भर अनि त्यो ऱ्याक अन हुँदाखेरि त मान्छे त डुबिहाल्यो नि। त्योभन्दा बरु $50 ल्याऊ, क्लाउडमा चलाऊ, किन रुने होइन। फिजिकल डिभाइस लिएर जाऊ भन्ने बरु सेकेन्ड ह्यान्डमै बेचिदिने। त्यो कस्टिङले त अनि कहाँ पुर्यायो पुर्यायो त त्यो त अनि गर्दै आफ्नै डाटा सेन्टर बनाउने हो कि क्या भने जस्तो भइगयो नि। अनि कमाएको पैसा सबै त्यसमा लगाएपछि भने के गर्ने, गाह्रो भएन।
एक दिन लगाएर रेकर्ड गर्नु भएन। एक दिन लगाएर रेकर्ड गरेर अनि रेकर्ड।
एक दिन लगाएर रेकर्ड गर्ने रे।
त्यो पनि हो, तर यस्तो हो क्या, मैले होइन त्यो मैले रमाइलो पनि गराएको हो तपाईँहरूलाई, मेरो आफ्नो रियल एक्सपिरियन्स पनि सेयर गरेको, तर यसको कन्क्लुजन पनि त बुझ्नु पऱ्यो नि, एक्लै हुँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो कि होइन। एक्लै हुँदैन रहेछ, 3-4 जना मिलेर स्लट बनाएर बरु एउटा रुम लिएर टक्क होइन, एउटा रुम त जहाँ पनि हुन्छ नि त होइन, ठुलो कुरै भयो भने सानो रुम भयो भने भयो हो, त्यहाँ म्यानेज गरेर 4 जना 5 जना म्यानेज गऱ्यो भने फेरि पोसिबल छ। हप्ताको 2 दिन तपाईँको जिम्मा, त्यहाँ छुँदा छिर्दा पनि छिर्दैन कोही पनि, अरू 2 दिन अर्कोको, अरू 2 दिन अर्कोको गर्दै कोही नयाँ मान्छेलाई चाहियो ल आइज महिनाको यति हजार तिर भनेर त्यहाँबाट पैसा पनि निकाल्न सक्यो नि त। अनि किन ऱ्याक किन्छस् रियलमा हेर्न, पैसा निकाल्न सक्यो नि त त्यहाँबाट, क्यामेराहरू मोनिटर गर्न सक्यो होइन, उसलाई चाहिँ एउटा अथेन्टिक मान्छेलाई छिर्न दिन सक्यो होइन, त्यो गर्न सक्यो नि त। त्यसैलाई नै क्लाउडबाट बेच्न सक्यो पोर्ट फरवर्ड गरेर, ल यति घन्टाको तिमी यति हजार तिर, ल 5000मा ल विन्डोज सर्भरको सबै ल्याब एक्सेस तिमीलाई, तर बेलुका 10 बजीदेखि बिहान 6 बजीसम्म मात्रै उसलाई युजर नेम बनाएर दिने, बिहान 6 बजी आएर युजर नेम डाउन गरिदिने, कुरो बुझ्यो नि हो, त्यसरी गर्न सक्यो। त्यो चाहिँ एउटा अप्रोच है। अब त्यसैले अनलाइनमा बेचिरहेको छ विदेशीहरूले होइन, हाम्रो त अब विद्यार्थीहरूले खालि के के र के के प्रोजेक्ट वर्क मात्रै गर्ने हो, त्यस्तो इनोभेटिभ काम नै नगर्ने, स्टार्टअप गर्ने, अरू अनलाइन के के बिजनेस गर्ने, त्यो कामै नगर्ने, किनभने नेपालीको होइन नि त त्यो, विदेशीले मात्रै गर्छ त्यस्तो काम होइन। अलिकति वेबमा जान्ने मान्छे भयो र नेटवर्किङमा जान्ने मान्छे भयो भने उसले त वेबले टोकनको काम गर्छ, टोकन म्यानेजमेन्ट, अनि नेटवर्किङको मान्छेले इन्फ्रास्ट्रक्चर दिन्छ, ल यो एड्रेसमा टेलनेट छ है भनेर भनेपछि अब ठ्याक्क टोपोलोजी पनि बनाउनु मिल्ने त्यो पनि गर्न सकियो नि त होइन। अथवा भिपिएनको लगइन दिने, रिमोट एक्सेस बनाइदिने, सिधै छिर्छ हाम्रो नेटवर्कमा आउँछ, काम गर्छ, पे गर्छ स्वाइप गरेर हैन, त्यस्तो गर्न सकिन्छ। ल हेर है राखेर यहाँ लेख्न मिल्छ कि। यहाँ सबै रिनेमहरू गर्न मिल्छ, एभ्रिथिङ है चलिरहेछ। ल
के हो?
ल कुरा बुझ्यो नि हो। हामीले गरेको के हो त आज? राउटर आइडी हो। राउटर आइडीको बारेमा गऱ्यौँ। राउटर आइडीको जान्नै पर्ने कमान्ड चाहिँ त्यही हो, EIGRP 100 नि आमामै पुरै क्या, सबै लेख्न पनि पाइयो, थोरै लेख्न पनि पाइयो, राउटर मात्रै गर्न पनि पाइयो। तर राउटर मात्रै गर्दा चाहिँ राउटर आरआइपी पनि देखायो, EIGRP पनि देखायो। ल हामीले गरेको यति होइन अहिले। ल OSPF को एउटा गराइदिउँ म, पुरै ल्याब चाहिँ गरिदिने हेर। अब OSPF router ID गर्न मन लाग्छ, तर यस्तो गर्नै पर्दैन, सिधै राउटर आइडी मात्रै गर्नु ठिक छ। OSPF को राउटर आइडी फरक, EIGRP को फरक हुनुपर्छ भन्ने केही पनि छैन। कुरो बुझ्यौ नि?
त्यही राउटर आइडीमै OSPF पनि रन हुनसक्छ, EIGRP पनि।
हुनसक्छ एउटैमा, तर OSPF को डिफ्रेन्ट प्रोसेस छ भने एउटै राउटरमा OSPF process 1 भन्यो, एउटा इन्टरफेसको नेटवर्क आइडी एडभर्टाइज गर्यो, OSPF router OSPF 5 भन्यो, अर्कै प्रोसेस आइडी, त्यहाँभित्र अलग राउटर आइडी हुनुपर्छ भन्छ क्या यसले। कुरो बुझ्यो? जस्तै राउटर OSPF 1 ल 21 नै भयो, ल राउटर आइडी 2222 हो, के भन्दैछ पढ त,
Is used by OSPF processor.
कुरो बुझ्यो? अलग प्रोसेसको लागि अलग राउटर आइडी, ल्याङ्ग्वेजै अलग हो भने आइडेन्टिटी पनि अलग गर्न भनेर भन्दैछ होइन। राउटर OSPF को प्रोसेस आइडी नै अलग हो भने राउटर आइडी पनि अलग हाल भनेर भन्दैछ। कस्तो अवस्थामा अलग प्रोसेस आइडी हालिन्छ? यतापट्टि अर्कै कम्पनी हुनसक्छ, यसले प्रोसेस 1 चलाएको हुनसक्छ, म पनि 1 चलाउनु पऱ्यो। यतापट्टि प्रोसेस आइडी 2 चलाएको कम्पनी छ, म पनि के यो इन्टरफेसमा के चलाउनु पऱ्यो, 2 नै चलाउनु पऱ्यो भने दुईवटा OSPF को प्रोसेस रन गर्नु पऱ्यो।
एउटा काम गरेँ म जानुपर्ने होला।
गुटुङटुङ जाइहाल्नु पर्ने हो।
अँ।
ल ल हामीले चाहिँ अब एडी भ्यालु 1 नै मानेर ट्रस्ट गऱ्यौँ है जाने कुरोमा है त। ल
त्यो एडजेसेन्सी हुन्छ नि सर, प्यासिभ एक्टिभ राउट्सहरू यसमै आउँछ नि।
सर, हामीले म्यानुअल नदिए पनि
म त्यो पनि गराउँछु। हजुर
म्यानुअल नदिए पनि यो राउटर आइडी त लिएर हुन्छ नि यसले।
आफै लिन्छ, इलेक्सन गर्छ,
त्यो पहिला चाहिँ अहिले हामीले राउट गरिसकेकोमा के चाहिँ लिएको छ हेर्नु मिल्दैन?
त्यो म त्यही भन्दैछु अब ठ्याक्कै। हामी कुनमा छौँ? राउटर 1मा। कुनै एउटा राउटरमा जाउँ। सो आइपी प्रोटोकल यहाँ देखाउँछ राउटर आइडी के हो भन्ने कुरा, तर आफ्नो मात्रै देखाउँछ। सो आइपी प्रोटोकल्स भन्ने हेर है। सो आइपी प्रोटोकलमा कुन EIGRP कुन राउटिङ चलेको छ। र एउटा सानो कुरा, EIGRP को मेट्रिकको कुरो अस्ति गरेँ नि मैले। EIGRP मेट्रिकको कुरा गर्दा मेट्रिक वेट भनेर भन्छ। K1, K2, K3, K4, K5 भन्ने पाँचवटा भ्यालु हुन्छ, तर सबै भ्यालुहरू नर्मली के छन् त 0 छन्, मात्रै K1 र K3 चाहिँ 1 छ। भनेको K1 भनेको ब्यान्डविथ, K3 भनेको डिले। यो दुईवटा कम्पोनेन्ट मात्रै EIGRP को मेट्रिकमा एक्टिभ हुन्छ। कुरो बुझ्यो? EIGRP मेट्रिकको कुरो गर्दा अरू RIP को मेट्रिक के थियो? होप काउन्ट।
ओएसपीएफको कस्ट हो, तर मेट्रिक भनेको ब्यान्डविथ प्लस डिले हो नि। तर इआइजिआरपीले मान्ने मेट्रिक कतिवटा कम्पोनेन्ट छ त? पाँचवटा, bandwidth, delay, reliability, load, MTU भनेर भन्छ। तर के 1 र के 3 मात्रै अन छ, अरू अफ छ भनेको ब्यान्डविथ र डिले मात्रै काउन्ट हुँदो रहेछ इआइजिआरपीको क्यालकुलेसनमा, मेट्रिकको क्यालकुलेसनमा। त्यो थाहा नभए पनि त्यस्तै नै काम गरिरहेको हुन्छ। इआइजिआरपीको इन्टरनल एडमिनिस्ट्रेटिभ डिस्टेन्स यति, एक्सटर्नल यति, म्याक्सिमम पाथ यति। इआइजिआरपीको म्याक्सिमम होप काउन्ट, ओहो आरआइपीको म्याक्सिमम होप काउन्ट 15 थियो, 16 अनरिचेबल हुन्थ्यो। इआइजिआरपीको म्याक्सिमम होप काउन्ट 100 हुँदो रहेछ र इक्वल पाथ भयो भने म्याक्सिमम चारवटा बाटोबाट लोड ब्यालेन्स हुँदो रहेछ। तर इक्वल मेट्रिक हुँदा यो चारवटा इक्वल मेट्रिक हुँदाखेरि चारवटा पाथबाट लोड ब्यालेन्स हुने आरआइपीमा पनि त्यही हो, इआइजिआरपीमा पनि त्यही हो, ओएसपिएफमा पनि त्यही हो। कुरा बुझ्यो? इआइजिआरपीको पनि होप लिमिट रहेछ, तर ओएसपिएफको कहिले होप लिमिट छ? छैन। ओएसपिएफको एउटा एरियामा यतिवटा राउटर हुनुपर्छ भन्ने केही छ? छैन। इआइजिआरपीको एउटा अटोनोमस सिस्टममा कतिवटा राउटर राख्ने भन्ने कुरा पनि लिमिट चाहिँ छैन। तर मान्छेले 255 भन्दा कमै राउटर राख्थे एउटा एएस नम्बरभित्र भनेर भन्छ, भन्न चाहिँ यो रिकमेन्डेसन एउटा है, त्यस्तो छ। होप काउन्ट 101मा कम्युनिकेसन गर्नै सक्दैन इआइजिआरपीले। 1 2 3 4 यस्तरी राउटर हुँदै गयो, हामीले इआइजिआरपी लगाइदियौँ, यहाँदेखि 100 होपसम्म काम गऱ्यो। 101 पुग्यो भने त्यो पिसीसँग, त्यो नेटवर्कसँग मेरो राउटरले कम्युनिकेसन गर्न सक्छ, त्यहाँदेखि उताको रुटै आउँदैन मसँग। यसरी होपको पनि लिमिट रहेछ, जसरी आरआइपीमा लिमिट थियो होपको, इआइजिआरपीमा पनि होपको लिमिट रहेछ। कुरा बुझ्यो? र यो चाहिँ इन्टरभ्यूमा सोध्ने कुरो हो नि त। ल, कुन कुन नेटवर्कमा के के चलाउनु भएछ हेर्नु न, यहाँ यसमा राउटिङ गरिएछ दुईवटा नेटवर्कमा इआइजिआरपीको। फेरि अर्को राउटिङ पनि चलाउँछ हामी, चलाएछ हामीले कुन आरआइपी, त्यो कतिवटा नेटवर्कमा? यतिवटा नेटवर्कमा। कुन कुन इन्टरफेसमा? यतिवटा। कुन कुन भर्जनमा सेन्ड गर्छ? दुईमा, रिसिभ पनि दुईमा गर्छ होइन, त्यो पनि दिएछ। सो आइपी प्रोटोकल्स भन्ने कमान्ड कति राम्रो छ। ओएसपिएफ पनि चलाएछौँ, ओएसपिएफ तर कुनै इन्टरफेसमा चलायौँ त छैन केही पनि, राउटर आइडी मात्रै दिइरहेछ। ल हेर, यो कमान्ड कति इम्पोर्टेन्ट रहेछ, पुरै थ्योरी भनिदियो राउटिङको भनिदियो। र अरू चिटसिट चाहियो भने packetlife.net भन्ने छ, packetlife.net, त्यहाँ आइडीको सबै चिटसिट छ, त्यहाँबाट कपी गर्ने, अथवा म पुरै मलाई भन्नु, म त्यो सबै कलेक्सन गरेर जिपै पठाइदिन्छु, एभ्रिथिङ छ, वायरसाको फिल्टर लगायत सबै प्रोटोकलको छ। त्यो चाहिँ नोट हो, यसो मोबाइलमा राखेर हेर्ने सबै छ क्या त्यसमा, चिटसिट नै छ क्या, त्यो चाहिँ चिटसिट हो, आफैले बनाउँदा राम्रो, चिटसिट बनाउने राम्रो, नाम लेख्ने, ब्याकग्राउन्डमा त्यो वाटरमार्कहरू राखेर सेयर गरिदिए अझै राम्रो होइन, मान्छेले हेर्छ। यहाँ देखाउँदैन राउटर आइडी, सो आइपी प्रोटोकल्स, त्यसमा त प्रोटोकलको डिटेल देखाउने भए सबै नै देखाउँछ यसमा त। Show IP EIGRP neighbour, router ID त हामीले हाल्यौँ, नेबरमा देखाउनु पर्ने हो राउटर आइडी, तर यसमा डाइरेक्टली नै देखाइरहेछ। यसको राउटर आइडी कति छ? 1111 छ। म एउटा ओएसपिएफ गरेर देखाउँछु ल तपाईँलाई। पहिले चाहिँ हेरौँ न नेटवर्क किन भाइ धेरै लेट, किन साह्रै लेट,
हजुर, आज अलिक ढिलो उठेको।
सुतेको सुतै भयो। अनि यो अब कसरी यो जान्ने चाहिँ कसरी त फेरि भन त तिमीहरू आफै, यो कसरी सिक्ने भन न। अब मैले फेरि गर्ने कि यो सबै सम्भव देख्छौ तिमीहरू? मेरो ठाउँमा बस न तिमीहरू, यो भाइब्स यो मुड सबै कुराहरू मिल्छ, गाह्रो छ कि यो। होइन, रेडियो नेपाल पनि धेरैचोटि समाचार बद्दैन बद्दैन कि यो, हामीले त सबैजनाले मिलाएको हो कि यो त, यो कम्बिनेसनबाट भएको हो। इभन मैले अनलाइनमै बसेर पढाएँ भने यसरी पढाउन सक्दिनँ, मिल्दै मिल्दैन कि त्यो, हुँदै हुँदैन कि यो फ्लो नै आउँदैन। तिमीहरूले कसरी बुझ्छौ है? त्यो स्कुल कलेजको एकाडेमिक कुराहरू भिडियो बनाउने अलग कुरा हो, तर प्रोफेसनल कुरा नि एक्लै हुँदैन कि कहिले पनि। त्यो जति नै जान्ने मान्छेले पढाइदिनु हुँदैन कि। यो त थोरै थोरै गरेर चपाउँदै खाने हो कि, भमिट गर्ने कुरो होइन यो। पढाउने भनेको कुरो बुझ्दैछौ नि, जबरजस्ती फ्याल्ने होइन कि यो। यो भनेको थोरै थोरै गर्दै बिस्तारै बिस्तारै लिने कुरो हो कि, त्यो पुरै कभर हुन्छ। अब जबरजस्ती पढायो भने अब तपाईँलाई के प्रब्लम छ थाहा नै हुँदैन। त्यो अनलाइनको भिडियो हेरेर नबुझेको कारण त्यो कि त्यसरी नै लानु पर्यो। त्यसरी लाँदाखेरि अब आधा मान्छेलाई मनपर्छ होइन, ओहो कस्तो स्लोली पढाएको, कस्तो बुझ्यो, हामी त बिगिनरलाई राम्रो भयो भन्छ। अलिअलि पढेको मान्छेले रिसाएर चौपट हुन्छ, ए के गरेको छिटो पढा नपढा भन्छ होइन, भन्छ कि भन्दैन, छिटो चाहियो भन्छ, त्यस्तो हुन्छ। त्यही भएर यो चाहिँ अब जसलाई जे चाहिन्छ त्यो पढ्ने हो नि त, ठ्याक्क टाइममा आउनु पऱ्यो। आज छुटेको कुरा चाहिँ दाइ दिदीहरूसँग पढ्नु पऱ्यो है, सकिन्छ, त्यस्तो गाह्रो त छैन। हुन त हामीले अहिलेसम्म एउटै कमान्ड मात्रै पढ्दैछौँ, त्यस्तो केही बितेको छैन, तर पनि एकचोटि चाहिँ बसेर रिकल गरौँ न है। एउटा 10को नेटवर्क, एउटा 192.168.1.0 र 11को नेटवर्क छ। एउटा 11को नेटवर्क किन आउँदैन यहाँ हालिदिने नि, सबैलाई एरिया 0 राखिदिएँ मैले ल अहिलेलाई, ठिक छ। ओएसपिएफ कन्फिगर गरेको हो कि, ल यसमा पनि ओएसपिएफ गर्छु म। नो अटो समरी गर्नै पर्दैन यसमा, आफै नो भइसकेको हुन्छ पहिले नै, बाई डिफल्ट अटो समराइज स्टप गरिसकेको हुन्छ।
एटोमेटिक गर्छ सबै एसपिएफमा।
सबै एडभर्टिजमेन्ट गर्नु पर्यो, सबै मैले एरिया 0मा हालिदिएँ है त। अहिले त तपाईँहरूलाई राउटर आइडी कसरी इम्प्लिमेन्ट गर्ने म सिकाउँदैछु। मेरो यो चार्जमा राखिदिनु न कसैले, म बिर्सिन्छु र नि, झापै बन्द हुन्छ कि। अस्ति नै एकचोटि ल्याब गरेँ दिउँसोभरि, 4 घन्टासम्म त दियो, झापै गयो, सबै बिग्रियो है। के भाइले त्यहाँदेखि नो सर्ट गऱ्यो हो क्या? भाइले नो सर्ट पनि गर्छ नि फेरि।
कनेक्टै आएको छैन, आएको छैन।
दिउँसोभरि प्र्याक्टिस गरिरहेको हुन्छ, आएको छैन। नो सर्ट पनि गरौँ न हालेर
राइट गर न।
भनिदिउँ उसलाई, दोस्त त्यो यसो जोडे जस्तो गर न होइन,
जोडेको
ला जोडियो जोडियो ल ल भयो है। यो लोडिङ फुल भन्दैछ, नेबरहरू देखायो। अब हेर है, एकजनाले उता लगेर दिउँ न यसो फोन, यो हाम्रो कन्ट्रिब्युटर नै हो कि, फोन उठाउनै पर्छ कि उसको एक्जाम सक्यो, अब के गर्ने कसो गर्ने भनेर होला। देशको पुरै सिभिल इन्जिनियरहरूको लागि काम हुँदैछ त मैले किन फोन नउठाउने होइन। यति मैले कमान्ड हानिसकेँ है त। सो आइपी रुट। अब यहाँ कतिजनाले ला ओएसपिएफ किन आएन नि भन्ने लाग्यो होला। ओएसपिएफको एडीलाई कसले जित्यो? इआइजिआरपीले जितिरहेछ, आरआइपीले पनि जितिरहेछ। हो त्यो चाहिँ तपाईँले हिजो आउनुभएको थियो तपाईँ?
म 2 दिन नै भयो।
हो लु हिजोको चाहिँ कभर गरौँ, त्यहाँभन्दा अगाडिको होइन, हिजोको चाहिँ गरौँ। हिजोको क्लास चाहिँ छुट्यायो भने चाहिँ एकदम व्यर्थ नै छ। हिजोको चाहिँ एकदम पानी नै बनाउनु पऱ्यो, केही छैन, 5 मिनटमा हुन्छ। तर अलि हामीले अलि हेभी नै गरेको थियौँ हिजो होइन, धेरै कुरा नै गरेको थियौँ। जस भनौँ न सिसिएनपीको बुकहरू पढ्दाखेरि खर्रै पढ्न सक्ने भएको थियौँ कि। अब भिएलएसएम आउँछ, टोपोलोजी आउँछ, ल्याबमा अब कमान्ड रट्ने बानी सबैले छोडिसक्यो, कमान्ड रट्ने कुरामा राजीनामा दिइसक्यो सबैले, आजदेखि अझै दियो होइन।
यहाँ यसो
हो अब लजिक अलिक गाह्रो थियो, राउटिङ टेबल पढ्न गाह्रो थियो, अब गाह्रो छैन, अब पढ्न सक्छ। ल सो आइपी ओएसपिएफ नेबर, ए नेबरमा देखाउ त के छ? नेबरमा डिभाइसको पोर्टको आइपी छ कि राउटर आइडी छ? हो कुरो बुझ्यो। नेबरको भन्दा तपाईँको नाम भने जस्तो हो कि राउटर आइडी हो। इआइजिआरपीमा चाहिँ दिएन, प्याकेटेसनमा जिएनएसमा हेर, सो आइपी इआइजिआरपी नेबर दिनुपर्ने हो, दिएन।
हो। सो आइपी ओएसपिएफ डाटाबेस गर्दा डाटाबेसमा पनि कुन राउटर आइडीले के दियो भनेर दिन्छ है। हो, कुन राउटर आइडीले के दियो भन्ने कुरा देखाउँछ।
अनि तपाईँको सबै सबै नै देखाउँछ त्यसमा चाहिँ डाटाबेसमा चाहिँ राउटर सबै।
अब हेर डाटाबेसको कुरो है, भाइले सोधेको क्वेसन। हामीले ओएसपिएफलाई लिङ्क स्टेट राउटिङ प्रोटोकल भन्छौँ। ओएसपिएफलाई के भन्छौँ? लिङ्क स्टेट राउटिङ प्रोटोकल भन्छौँ। आरआइपीलाई के भन्छौँ? डिस्टेन्स भेक्टर भनेर भन्छौँ, होप काउन्टमा काम गर्छ। र इआइजिआरपीलाई डिस्टेन्स भेक्टर पनि भन्छौँ, कता कता लिङ्क स्टेट पनि भनेर भन्छौँ। यसलाई हाइब्रिड पनि भनिन्छ हो, दुइटैमा काम गर्छ। र अब हेर, डिस्टेन्स भेक्टर र लिङ्क स्टेटमा चाहिँ के फरक छ है? डिस्टेन्स भेक्टर त तिमीहरूले बुझिसकेको छ, भेक्टर पढेर आएको हो होइन, सानैदेखि थाहा छ होइन। सर्टेन केही भ्यालु हुन्छ, कुन डाइरेक्सनमा कति अगाडि बढ्ने भन्ने कुरो नि हो होइन, भेक्टर भनेको नर्मल्ली भन्दाखेरि। लिङ्क स्टेटको कुरोमा चाहिँ के छ भने, लिङ्क भन्दाखेरि के बुझिन्छ? लिङ्क भनेको के हो? कनेक्सन हो। लिङ्क कहाँबाट क्रिएट हुन्छ? पोर्टबाट हो कि होइन? एउटा पोर्टबाट अर्कोमा जोडिन्छ, जहाँ भए पनि, राउटरै भए पनि, स्विच भए पनि, पिसी भए पनि त्यो लिङ्क हो नि। लिङ्क स्टेट भनेको के हो त? स्टेट भनेको कन्डिसन। अब लिङ्कको स्टेट भनेर हामी के बुझ्छौँ? अप छ कि डाउन छ, त्यो त हो। तर नेटवर्कमा हामीलाई डाउन चाहियो हो होइन, अप हो भनेपछि हामी बाई डिफल्ट के बुझ्छौँ? लिङ्क अप छ भनेर बुझ्नु पऱ्यो हो। लिङ्कको स्टेट भन्ने कुरा कसरी हामीले डिफाइन गर्ने भन्दा, thank you. अब अलिकति हाम्रो क्लासको टाइम चाहिँ बढ्ने नै भयो, तिमीहरू खाना पाए पनि नपाए पनि मैले पाइनँ है। ल ल यता हेर, लिङ्क स्टेट भनेको चाहिँ लिङ्कको स्टेट कस्तो हुन्छ त? एउटा लिङ्कको, एउटा पोर्टको स्टेट के हुन्छ? पोर्टमा आइपी हुन्छ, हामीले जानेको है। पोर्टमा आइपी हुन्छ, सबनेट मास्क हुन्छ, सिरियल हो कि फास्ट इथरनेट हो कि लुप ब्याक इन्टरफेस हो कि ल्यानको पोर्ट हो कि, त्यो पनि स्टेट हो नि त होइन। लिङ्क स्टेट, अब यो हेर, यो चाहिँ तिमीहरूले 8-10 घन्टा पढेर पनि के हो के हो यो लिङ्क स्टेट भन्ने कुरो भन्दैछु है मैले। जुन कुरा मैले पछि प्रोफेसनल भएपछि पनि मलाई गाह्रो हुन्थ्यो, त्यही कुरो भन्दैछु। लिङ्क स्टेट राउटिङ प्रोटोकलको कुरा गर्दैछु। लिङ्कको स्टेट भनेको लिङ्कको कन्डिसन। लिङ्कमा के के हुन्छ? आइपी एड्रेस हुन्छ, सबनेट मास्क हुन्छ, हो, हुन्छ कि हुँदैन? ब्यान्डविथको कुरोहरू हुन्छ, हुन्छ। हो, यो सबै कुराहरू चाहिँ लिङ्कको स्टेट भनेर बुझिन्छ। हुन त सिधै रुट भन्न पनि मन लाग्छ होइन, किन लिङ्क स्टेट भनेर भुल्याएर सिधै रुट भन न भन्न पनि मन लाग्छ, लाग्छ कि लाग्दैन? सबै राउटिङ प्रोटोकलले, आरआइपी, इआइजिआरपीले, बिजिपीले, सबै राउटिङ प्रोटोकलले रुट भनेर भन्छ। तर ओएसपिएफमा लिङ्क स्टेट भनेर भन्छौँ। ओएसपिएफमा के भन्छौँ? लिङ्क स्टेट भन्छौँ। त्यही रुटलाई लिङ्क स्टेट भन्छौँ। हो, त्यसमै टाउको दुखाइ हो। ओएसपिएफको बुक पढ्न, रेफरेन्स पढ्नलाई गाह्रो भनेको त्यो लिङ्क स्टेट भन्छ, के भन्छ भन्छ, यही हो भनेर चाहिँ भन्दैन क्या। लिङ्कमा यो छ यस्तो छ भन्छ, पुरै बुक कहाँ पुगिसक्यो होइन। लिङ्क स्टेट भन्ने कुरा लिङ्कमा भएको सबै इन्फर्मेसनहरू हो। कुरो बुझ्यो हो। अब यो ओएसपिएफ हामीले कन्फिगर गर्यौँ, यसको लिङ्क स्टेट के हो? यसको नेटवर्क आइडी कति हो? 10.0.0.0/30 हो। यसको आइपी एड्रेस कति हो? 10.0.0.2 हो होइन। सबनेट मास्क /30 हो, 255 255 255 252 हो। र यो कस्तो इन्टरफेस हो? सिरियल हो। यहाँ कसरी कम्युनिकेसन भएको छ? पोइन्ट टु पोइन्ट भइरहेछ हो। यो पोइन्टबाट निक्लेर यो पोइन्टमा आएको छ। बिचमा स्विचहरू लाग्ने कुनै राउटर आउने चान्स छ? छैन। पोइन्ट टु पोइन्ट भने हो। फेरि यहाँ कस्तो छ त? यो हेर्दा त यहाँबाट यहीँ जोडिएको छ नि, पोइन्ट टु पोइन्टै हो नि भन्न पनि मन लाग्छ हो। तर यो के हो त? ब्रोडकास्ट नेटवर्क हो। यो भनेको यहाँदेखि स्विचमा आयो, स्विचदेखि डिस्ट्रिब्युट भयो, भयो भएन हो। इभन राउटरदेखि सिधै कम्प्युटरमा जोडिए पनि हेर्दा पोइन्ट टु पोइन्ट देखिन्छ, तर नेटवर्कको टाइप चाहिँ के हो त? ब्रोडकास्टको नेटवर्क। ल्यानको नेटवर्क जहिले पनि के कस्तो नेटवर्क हो त? ब्रोडकास्टको नेटवर्क हो। कुरो बुझ्यो? अब हेर माथि यहाँ कसरी कुरा जुत्छ, कुरा कसरी बाँच्छ। यहाँबाट मैले ब्रोडकास्ट नै गरे पनि यहीँ आइपुग्छ, युनिकास्ट नै गरे पनि यहीँ आइपुग्छ, मल्टिकास्ट नै गरे पनि यहीँ आइपुग्छ। पोइन्ट टु पोइन्ट हो कि नै हो? हो। तर यहाँ बसेर युनिकास्ट गर्दा यहाँ आइपुग्छ, ब्रोडकास्ट गर्दा 10वटा सिस्टम छ भने 10वटा सिस्टमले रिसिभ गर्ने भयो, वान टु अल। मल्टिकास्ट गऱ्यो भने सर्टेन एउटादेखि 5वटा सिस्टममा जाने भयो, ग्रुपमा जाने भयो भने जे नै गरे पनि यो ल्यान हो नि त। ल्यान भनेको ब्रोडकास्टको नेटवर्क हो। ब्रोडकास्टको नेटवर्कमा युनिकास्ट हुन सक्दैन भनेर हामीले कहिले भनेको छ? छैन। मल्टिकास्ट हुन सक्दैन भनेर भनेको छ? छैन। ल्यानको नेटवर्कमा ब्रोडकास्ट हुन्छ, मल्टिकास्ट हुन्छ, युनिकास्ट हुन्छ एकदम हो। त्यही भएर यसलाई ब्रोडकास्ट नेटवर्क भनेर भनेको हो। जस्तै सिआइडिआर भन्दा क्लासलेस इन्टरडोमेन राउटिङ, ए यसमा त यो कस्टमाइज सबनेट मास्क मात्रै हुँदो रहेछ भनेर सोच्यो नि हाम्रो माइन्डले, त्यस्तो हो त? होइन। बाई डिफल्ट सबनेट मास्क पनि त हुन्छ नि, क्लास फुल भन्न खोजेको।
सिआइडिआरमा क्लास फुल पर्दैन? पर्छ नि, क्लासलेस पनि पर्छ। त्यस्तै यो ब्रोडकास्ट नेटवर्कमा मल्टिकास्ट युनिकास्ट हुन सक्दैन र? सक्छ नि। तर पोइन्ट टु पोइन्टमा चाहिँ के हुन्छ त, जे नै गरे पनि नि युनिकास्ट जस्तो लाग्छ क्या, एउटा पोइन्टदेखि एउटा पोइन्टमा पुग्छ। अब अरू मल्टिपल डिभाइस प्रेजेन्ट नै छैन त, नेटवर्कमा जम्मा दुइटै मात्रै डिभाइस छ, त्यही भएर पोइन्ट टु पोइन्ट भनेको हो कि होइन? हो, सिरियल चाहिँ त्यस्तो पोइन्ट टु पोइन्ट नेटवर्क भनेर भन्छ है। ल्यानलाई चाहिँ ब्रोडकास्ट भन्छ, किनभने ब्रोडकास्ट पोसिबल छ। यहाँ ब्रोडकास्ट गरे पनि ब्रोडकास्ट गर्न त सकिन्छ, तर वान टु अलको कन्सेप्ट आए आएन, किनभने पोइन्ट टु पोइन्ट छ, दुइटा मात्रै डिभाइस छ। सिरियलको कन्सेप्ट नै त्यही हो कि बिचमा स्विच राख्छौ, स्विचमा सिरियल पोर्ट छ छैन भनेपछि हेर, अब हामीले पहिले गेटवे राख्दाखेरि हेर है, स्ट्याटिक राउटिङमा गेटवे राख्दाखेरि सजिलो हुन्थ्यो नि, गेटवे राख्नु स्ट्यान्डर्ड हो नि स्ट्याटिक राउटिङमा, एकदम राम्रो स्ट्यान्डर्ड हो कि होइन? तर हामीले एक्जिट इन्टरफेस राख्दा त्यहाँ एउटा इरर आउँछ, बिचमा कुनै कुनै डिभाइसबाट डिस्ट्रिब्युट भयो भने गेटवे नभेटेर ट्राफिक लस पनि हुनसक्छ है भनेर भन्छ नि होइन। सिरियल हो भने त सजिलो भयो एक्जिट इन्टरफेस राख्दा, तर यदि ल्यानको पोर्टलाई एक्जिट इन्टरफेस बनाइयो भने बिचमा स्विचहरू प्रेजेन्ट भयो भने तपाईँले ध्यान दिनु पऱ्यो है, त्यही भएर गेटवे नै राख्दा राम्रो भनेर भन्छ, हो कि होइन? हो, जस्ट मैले रिकल गरेको है। राउटर आइडी कुरा बुझ्यो टक्कै? ल, म अब तिमीहरूलाई डिआरबिडिआरको पढाउँछु ओएसपिएफको है। एकछिन चाहिँ मैले ग्याप दिनैपर्छ तिमीहरूलाई, मैले धेरै कुराहरू रिकल गरेँ आज होइन, रेगुलर आउनेलाई नआउनेलाई पनि धेरैलाई फाइदा भयो। राउटर आइडी इन्टरभ्यूमा सोध्छ है, ओएसपिएफको एरियाको बारेमा सोध्छ होइन, ओएसपिएफले कसरी काम गर्छ, एरिया किन बनाइयो त्यो सोध्छ, कुरो बुझ्यो नि। राउटिङ टेबलको बारेमा त सोध्दैन, तर सिधै खोलेर सोध्यो, स्क्रिनसट देखाएर सोध्यो भने तपाईँ पास, अरू क्वेसनै सोध्दैन उसले। राउटिङ टेबल देखाएर एउटा फोटो देखाएर तपाईँले सोध्यो भने यहाँ यस्तो यस्तो छ, यो पोर्टमा, यो पोर्टबाट यो पोर्टमा यो सर्टेन राउटरहरू कनेक्टेड छन् होइन, एउटा राउटर छ कि धेरैवटा छ होइन, त्यो एउटा एक्जिट इन्टरफेस देखायो, धेरैवटा रुट देखायो भने त्यहाँ धेरैवटा रुटहरू छ भनेर भन्न सक्यो होइन। तपाईँले मेट्रिकको बारेमा भन्नुहुन्छ, एडी भ्यालुको बारेमा भन्नुहुन्छ होइन, कति सेकेन्ड अगाडि रुट आयो त्यो राउटिङ टेबलमा त्यो भन्नुहुन्छ, सबै राउटिङ टेबलको हरेक कम्पोनेन्ट भन्नुहुन्छ। त्यो सुरुमै त्यो क्वेसन सोध्यो भने तपाईँलाई केही पनि सोध्दैन, केही पनि L1 र L2 मा केही सोध्नेवालै छैन, अरू सोध्ने उसको औकातै हुँदैन। किन राउटिङ टेबल त्यसरी भनिसके पछाडि त्यो दयन नै भयो क्या इन्टरभ्यू, बुझ्यौ नि? त्यो त्यस्तो दमदार हुन्छ कि। त्यही भएर एउटा क्वेसन सोध्यो भने नि मजाले होइन, राउटिङको ट्रबल सुटिङ भन्यो भने कसरी गर्नुहुन्छ भन्दा म राउटिङ टेबलमा यो यो कुरा हुन्छ यसरी हेर्छु भनेर टक्क सकिन्छ भने सर यसो भनेर मोबाइल देखाएर हेर्नुहोस् यस्तो यस्तो भनेर दिने क्या त्यहीँ। अब अथवा त्यहीँ एउटा कपी दिनु, सर मैले जाने कुरा भन्छु होइन, मैले गलत पो जानेछु कि भनेर बनाउने, राउटिङ प्रोटोकलको एउटा राउटिङ सो आइपी रुटको सिन्ट्याक्स बनाउने, यहाँ यो हुन्छ, यहाँ हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर, अनि रुट डिसिजनको पनि भन्न थाल्ने, आफै भन्दै जाने। त्यसो गरेपछि ओहो यो मान्छे त जान्ने रहेछ भन्ने हुन्छ। धेरै कुरा सोध्दै सोध्दैन, त्यस्तो हो कि एउटै कुराले डन गरिदिने। ओएसएलआरको बारेमा भन् भन्यो भने बवाल गरिदिने। तिमीहरूले ओएसएलआरको सबैले भिडियो पढ्नुपर्छ है खाली समयमा, भिडियो पढेर मलाई सोध्नुपर्छ कति पढाउने यार ओएसएलआर, मैले कति पढाउने ओएसएलआर कति भइसक्यो होइन। त्यो पोडकास्ट पनि सुन्ने एकचोटि, ओएसएलआरको मजाले पढ्ने, त्यसबाट पनि क्वेसनहरू आउँछ। ठिक छ, ल अहिलेलाई चाहिँ यति गरौँ। मैले कति 9वटा होमवर्क दिएको छ, 4 दिनमा सक्ने भनेको छ। अब ढिलो आउनेले पनि त्यो इम्प्लिमेन्ट गर्नु पर्यो।